Hello Rajan sir, wait 5 minute.
अहिले फोन गर्छु है क्लास सकेर।
नमस्ते।
नमस्ते।
सर, एक्जाम भएको हो?
राजन सर।
हजुर हजुर।
एक्जाम हुँदै गरेको हो सर?
हजुर, साउन्ड आएको छ?
आज
एक्जामको क्वेसनहरू आइरहेछ, त्यो हुँदै गरेको हो कि के हो सर? भइसक्यो हो?
राजन सर, आज कतिौँ क्लास हो यो? कतिवटा क्लास गयो अगाडि?
हजुर,
आज यो कतिौँ क्लास हो, कतिवटा अगाडि गयो सर?
कतिवटा गयो? 12वटा गयो कि
12वटा। सबैको भिडियो अपलोड हुँदैछ होइन सर?
भइसकेको छ, सबै अपलोड भइसकेको छ।
ए हुन्छ, मैले त सबै त कम्प्लिट गर्न पाएको छैन। अब आजकोबाट बुझिन्छ बुझिँदैन भनेर क्या बिचबाट
होइन, बिचबाट गाह्रो हुन्छ, डे वानबाटै हेर्नु होला है।
हेरेको छु। डे वानबाट म निकै माथिसम्म पुगिसकेको छु।
13वटा भिडियो भइसकेको छ, 13वटा भइसकेको छ, 13वटा हेर्नु होला। आज चाहिँ हामीले फिबोनाचीको बारेमा पढ्छौँ, अनि क्लास प्राइस एक्सनको आजबाट सकिन्छ, अनि इक्जाम हुन्छ हजुरहरूको, त्यसपछि सन्डेबाट चाहिँ स्मार्ट मनी कन्सेप्ट हुन्छ है।
ए हुन्छ, यो चाहिँ सकिन्छ सर अनि?
प्राइस एक्सन सकिन्छ, स्मार्ट मनी कन्सेप्टको सन्डेबाट हुन्छ।
ए भनेपछि बेसिक त लगभग लगभग सकिने रहेछ। ल, बेसिक खासै अब भिडियोबाटै कभर गर्नुपर्ने रहेछ। अर्को क्लासमा जोइन गरिदिनु, अर्को क्लासमा कुनैमा अब भए पछि मलाई जोइन गरिदिनु होला नि सरले।
बेसिक अब हुन्छ हुन्छ।
हस् सर, अब ए के के हुन्छ हेर्नु पर्यो।
म्युट म्युटको म्युट।
के हो त्यो गरेर जानु भनेको के हो?
भन्नु।
त्यो गर्छन् भने धेरै हेरेर डिस्टर्ब बस्न हुन्छ।
नमस्ते सबैजनालाई। साउन्ड स्क्रिन सेयर भएको छ है? साउन्ड स्क्रिन सेयर भएको छ, कन्फर्मेसन गरिदिनु है। भएको छ भन्नुभएको छ। ल हजुरहरूलाई म म्युट गरिदिएँ, नबुझेको क्वेसन सोध्नु होला। फिबोनाचीको बारेमा म पढाउँछु, भिडियो चाहिँ पठाइदिएको थिएँ हजुरहरूलाई, सबैले हेर्नुभयो हेर्नु भएन I don't know. हेर्नुभयो भने ठिक छ, रिपिट भइहाल्छ, हेर्नु भएको छैन भने म भन्छु है, म्यासेज गर्नु है त, म्युट गरिदिएँ।
प्राइस एक्सन भनेको के हो भनेर सोध्नु भएको थियो, टेक्निकल एनालाइसिस भनेको के हो भनेर पनि सोध्नु भएको थियो। ल लास्टमा क्वेसन सोध्नु है त। भिडियो सबैले हेर्नु भएको थियो। फिबोनाची भनेर लगाउनु पर्यो है। यहाँनिर गएर 1 2 3 नम्बरमा फिबोनाची भनेर चाहिँ एउटा फिब रिट्रेसमेन्ट भनेर चाहिँ एउटा ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन भनेर चाहिँ यो दुइटै चाहिन्छ हामीलाई। चार्ट थोरै छ भने चाहिँ हामीले यो सेकेन्डवाला युज गर्छौँ, चार्ट छ भने चाहिँ हामी फिब रिट्रेसमेन्ट भनेर चाहिँ त्यसलाई युज गर्छौँ है। त्यो युज गर्ने तरिका है, कुनै पनि एउटा स्विङ हाई अथवा स्विङ लोमा गर्ने हो। फिबोनाची भनेको एउटा मान्छेको नाम हो, ट्रेडरको नाम हो, ट्रेडरले बनाएको हो, यो टुल्स हो। तिनले आफ्नै नाम राखेका थिए। त्यसको म्याथमेटिक्स फर्मुला छ, त्यो फर्मुला हामीलाई त्यति धेरै आवश्यक छैन। त्यो फर्मुला चाहिन्छ भने हजुरहरूलाई पिडिएफमै पठाइदिउँला मैले, तर त्यो चाहिँ हामीलाई आवश्यक छैन है, फर्मुला आवश्यक छैन, त्यसको काम चाहिँ आवश्यक छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीसँग चार्ट छ भने चार्टलाई नै युज गर्छौँ, चार्ट छैन भने चाहिँ टार्गेटहरू पत्ता लगाउन अथवा सपोर्टहरू पत्ता लगाउन अथवा मार्केट घट्दैछ भने कति पर्सेन्ट रिट्रेसमेन्ट गरेर फर्केला भनेर त्यो कुरा पत्ता लगाउनको लागि युज गर्छौँ। सपोर्ट रेसिस्टेन्टको लागि पनि युज गर्न मिल्छ है। सपोर्ट रेसिस्टेन्ट अथवा फिबोनाचीको आधारमा बाई अथवा सेल, फिबोनाचीले बाई दियो कि दिएन, फिबोनाचीले सेल दियो कि दिएन भनेर पनि हामीले पत्ता लगाउन सक्छौँ है। लगाउने तरिका टार्गेट पत्ता लगाउनको लागि टाइममै आउनु होला, म्यासेज गर्नु होला है। नबुझे टार्गेट म नोट यहाँ लेखिदिन्छु। टार्गेट पत्ता लगाउन अनि सपोर्टहरू पत्ता लगाउनको लागि फिबोनाचीलाई माथिदेखि तल तान्ने है। टार्गेट पत्ता लगाउनलाई फिबोनाचीलाई टार्गेट पत्ता लगाउनलाई फिबोनाचीलाई माथिदेखि तल तान्ने है। सपोर्टहरू पत्ता लगाउन छ भने चाहिँ तलदेखि माथि तान्ने। रुल्स नोट गरेर राख्नु होला। ल है, रुल्स चाहिँ यही हो। टार्गेट पत्ता लगाउनको लागि फिबोनाचीलाई माथिबाट तल तान्ने र सपोर्ट पत्ता लगाउनको लागि तलबाट माथि तान्ने। कसरी तान्ने त भन्दा कुनै एउटा स्विङ हाई अथवा कुनै एउटा स्विङ लो। अब हामीलाई टार्गेट पत्ता लगाउनु छ, मार्केट योभन्दा माथि जाला अथवा हामीलाई सपोर्ट पत्ता लगाउनु छ भने यो एरियादेखि यहाँसम्म तान्दैन है। यहाँनिर जाने फिबोनाची भनेर छ है, 3 नम्बरमा 1 2 3 नम्बरमा फिबोनाची भनेर छ। फिबोनाची भनेर 1 नम्बरमा छ। अहिले चाहिँ फिबोनाची फिब रिट्रेसमेन्ट भनेर छ। फिब रिट्रेसमेन्टको यहाँ सबैभन्दा बटममा लगाउने र हाईमा लगाउने। हाई कहाँ हो त? हाई यो, लो कुन हो त हाम्रो? लो यो, लो र हाईमा लगाउने। हामीले अब मार्केट कति करेक्सन होला भन्ने कुरा यो एरियामा देखाउँछ। यो एरियामा यहाँ लेख्या हुन्छ है, यो एरियामा 0 पोइन्ट यता साइडमा अङ्कहरू लेखिरहेको हुन्छ, यो इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ हेर्नु होला है। यहाँ लेखाएको छ, के लेखाएको छ? 0.786 लेखाएको छ। योभन्दा माथि के लेखाएको छ त? 0.618 भनेर लेखाएको छ। यो कति पर्सेन्ट रिट्रेसमेन्ट गर्छ भने है, यो 60% हो, यो 0.5 भनेको छ, यो 50% हो, यो 0.382 भनेको छ, यो 0.236 भनेको छ है। यो चाहिँ के हो त? मार्केट घट्दाखेरि कहाँसम्म घट्ला भन्ने हुन्छ। मार्केटमा दम छ, पावर छ भने चाहिँ 0.5 अथवा 0.618 त्यो एरियाभन्दा तल नजाँदासम्म हामी मार्केट बुलिस छ, मार्केटमा सेटअप राम्रो छ, मार्केटमा करेक्सन मात्रै हो, मार्केट घटेको भन्दा पनि बुल मार्केटमै करेक्सन हो भनेर हामी त्यो एरियामा पोजिटिभ हुन्छौँ है। त्यो एरियामा हामी 0.5 अथवा 0.618 भनेको गोल्डन रेसियो भन्छौँ है। यो रेसियो भनेको चाहिँ गोल्डन रेसियो।
0.5 अथवा 0.618 यहाँनिर लेखा हुन्छ। यतापट्टि लेफ्ट साइडमा हेर्नु होला, यो एरियामा लेखा हुन्छ 0.2236, 0.382, 0.5, 0.6, 0.7। यो एरियामा कति पर्सेन्ट रिट्रेसमेन्ट गर्छ भनेर लेखिरहेको हुन्छ। 0.5 अथवा 0.618 भनेको त्यो 50% रिट्रेसमेन्ट अथवा 60% रिट्रेसमेन्ट भनेको यसलाई हामीले गोल्डन रेसियो भन्छौँ। यसलाई गोल्डन रेसियो भन्छौँ। यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस एकदम हाई हुन्छ है। यो एरियामा मार्केट फर्किने पनि थियो। यो एरियामा जेन्जीको आन्दोलन नभइदिए भए यो एरियामा मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट गरेको थियो है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि हामीले स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ त्यो कुरा। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। यो एरिया हाम्रो यो लो बिलो क्लोज गऱ्यो भने चाहिँ हामी निस्किने, एक्जिट गर्ने, स्टप लस गर्ने र यो एरियामा हामी इन्ट्रीको लागि नै हेर्छौँ। तर यो एरियामा हाम्रो के भयो त, जेन्जीको आन्दोलनले गर्दाखेरि हामी अब यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गऱ्यौँ, त्यसपछि हामी एक्जिट गऱ्यौँ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्टलाई विकली क्लोजले भ्यालिड गऱ्यो भने चाहिँ कन्फर्मेसन हुन्छ। हामीले विकली क्लोज कन्फर्मेसन वेट गरे भए चाहिँ हामी यो एरियामा इन्ट्री गर्थेनौँ। तर यो एरियामा हाम्रो टार्गेट रिस्क रिवार्ड रेसियोहरू 1:9, यो चाहिँ एकदम राम्रो हो। यस्तो सेटअप भेटिन्छ भने इन्ट्रीको लागि हेर्न मिल्छ। यो एरियामा हाम्रो स्टप लस हिट भयो, किन जेन्जीको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाएको रहेछ, हामीले थाहा पाएको थिएनौँ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट फेल खानु भनेको चाहिँ यो एरियामा केही न केही नराम्रो हुँदैछ भन्ने कुरा मार्केटले पहिल्यै थाहा पायो। जहिले पनि मार्केट अगाडि नै हुन्छ है, मार्केटले सबै कुरा पहिले नै थाहा पाइसकेको हुन्छ। हामीसँग आउँदासम्म त्यो के हुन्छ त, बासी भइसकेको हुन्छ। स्मार्ट मनी गुड न्युजहरू जहिले पनि के हुन्छ त, सप्लाई जोनमा गुड न्युज आउँछ भने त्यो एरियामा ट्र्याप गरिरहेको हुन्छ स्मार्ट मनीले। डिमान्ड जोनमा ब्याड न्युज आउँछ भने त्यो एरियामा के गर्छ त, स्मार्ट मनीले बाई गरिरहेको हुन्छ, अपोजिट चल्छ। त्यो एरियामा के हुन्छ त भन्दाखेरि गेम हुन्छ, एउटा इन्स्टिट्युसनल भिएस इन्स्टिट्युसनल, एउटा इन्स्टिट्युसनल भिएस रिटेलर्स र रिटेलर्स भिएस स्मार्ट मनी, यो गेम हुन्छ। यसमा विनिङ प्रोबेबिलिटी भनेको रिटेलरको एकदम कम हुन्छ र स्मार्ट मनीको धेरै हुन्छ। मार्केटमा भरिन्छ, 10%ले कमाउँछ, 90%ले गुमाउँछ र 10% कमाउनेले फेरि यति धेरै कमाउँछ कि तिनीहरूले अरू केही पनि सोच्नै पर्दैन है, मार्केट बाहेक अरू केही सोच्नै पर्दैन, तिनीहरूको फाइनेन्सियल पुरै फ्री गरिदिन्छ मार्केटले। र त्यसमा को को पर्छ त भन्दा स्मार्ट मनी भइहाल्यो र केही ट्रेडर मात्रै पर्छ, रिटेलरले धेरै जसो गुमाएकै हुन्छ है। अब एउटा टार्गेट पत्ता लगाउनुको लागि र सपोर्ट पत्ता लगाउनुको लागि भयो। अब टार्गेट पत्ता लगाउनुको लागि चाहिँ मार्केट माथिदेखि तल तान्ने है। अब टार्गेटहरू मार्केट बढेर जाँदै गर्दाखेरि कहाँसम्म जाला भनेर पत्ता लगाउनको लागि यो एउटा हाई, यो एउटा लो, यो दुईटालाई हामीले लिनुपर्ने हुन्छ है। म्यासेज गर्नुभयो, मैले म्यासेज हेरेको छैन है, अहिले एकछिनमा गर्नु न, यो सकिएर भ्याएपछि मात्रै गर्नु होला। यो एरियामा 3 नम्बरमा जाने फिबोनाची हो। यसको एउटा स्विङ हाई, विकलाई इग्नोर गर्न मिल्दैन है, विकलाई नै लिनु होला, किनभने स्मार्ट मनीको कारोबार स्मार्ट मनीले के गरिरहेछ भन्ने विकले नै थाहा दिन्छ। धेरै प्राइस एक्सन एनालाइसिस गर्नेहरूले विकलाई काटिरहेको हुनुहुन्छ, विकलाई काट्न मिल्दैन, स्मार्ट मनीहरूको एक्टिभिटी विकमै हुन्छ। यो एरियामा मार्केटमा के छ त, यहाँदेखि यहाँसम्म हामीले लगाउँछौँ भने माथि जाँदै गर्दाखेरि यो सबै के हो त टार्गेटहरू हो। र हामीसँग चार्ट छ भने चाहिँ हामीले यो फिबोनाचीको आधारमा हामीले सपोर्ट रेसिस्टेन्ट युज गर्दैनौँ। अब सपोर्ट रेसिस्टेन्ट एकदम गाह्रो भएको छ, गर्न सक्नु भएको छैन भने चाहिँ युज गर्न सक्नुहुन्छ, तर सपोर्ट रेसिस्टेन्ट सिकिसक्नु भएको छ, प्र्याक्टिस गर्नु भएको छ भने चाहिँ यो फिबोनाचीको आधारमा टार्गेट चाहिँ नहेर्नु होला है, किनभने हामीसँग सप्लाई जोनहरू एउटा यो भइहाल्यो, अन्त फिबोनाची पनि त्यही नै देखाइरहेको छ, 2690 एउटा सप्लाई जोन, त्यसलाई पनि ब्रेक गर्छन्, यो देखाइरहेको छ, योभन्दा पनि यो पावरफुल हुन्छ, यसलाई पनि ब्रेक गर्छन्, यो हुन्छ, यसलाई पनि ब्रेक गर्छन्, यो हुन्छ। फिबोनाचीको आधारमा पनि हामीले टार्गेटहरू पत्ता लगाउन सक्छौँ र सपोर्टहरू पत्ता लगाउन सक्छौँ। अब मार्केट घट्दा एउटा सपोर्ट यो थियो, अब योभन्दा पनि तल गयो भने सपोर्ट कुन भयो त, यो भयो। यो सबै के हो त, सपोर्ट तल, यो मार्केटभन्दा तल गएको सपोर्ट, मार्केटभन्दा माथि गयो भने चाहिँ रेसिस्टेन्टहरू है। हामीले कस्तो कन्डिसनमा फिबोनाचीलाई युज गर्ने त भन्दाखेरि कति पर्सेन्ट रिट्रेसमेन्ट गर्ला भनेर त्यो पत्ता लगाउनको लागि युज गर्न सकियो, अथवा अल टाइम हाई ब्रेक गरेर माथि मार्केट गयो भने चाहिँ कति जाला भनेर त्यो पत्ता लगाउनको लागि युज गर्न सकियो है। अब विकली चार्टमा नेप्से हामीले टेक्निकल एनालाइसिसमा के भनिरहेको छौँ भने 4100सम्मको चान्सेस छ भनेर भनिरहेछौँ। यत्तिकै भने हो त, यत्तिकै भने होइन है। अब यो एरियामा विकलीमै हेर्नुहुन्छ भने फिबोनाची लगाएर हेर्न सक्नुहुन्छ। कुनै एउटा स्विङ हाई स्विङ लो लिन सक्नुहुन्छ, यहाँबाट लिँदा पनि खासै फरक परेन, बटमसम्म लिनु पऱ्यो है। मार्केट बढेर जाँदा कहाँसम्म जाँदा 4100सम्म जान सक्ने चान्सेस भयो है। तर 4100 जानको लागि चाहिँ यो एरियालाई ब्रेकआउट गर्नु पऱ्यो, 3200लाई पनि ब्रेकआउट गर्नु पऱ्यो। 3200 ब्रेक गर्दाखेरि भोल्युम बढ्दै जानु पऱ्यो है। यो 29-30 अर्ब प्लसभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ हामीले 4100सम्मको टार्गेट राख्न सक्छौँ, नभए पनि सक्दैनौँ। मार्केट बढ्दै गर्दा सिधै 4100 जाने पनि होइन है। त्यो एरियामा अल टाइम हाई ब्रेक हुँदाखेरि जहिले पनि मार्केटमा करेक्सन भएको छ। अल टाइम हाई ब्रेक हुँदाखेरि अलर्ट हुनु पऱ्यो, त्यो एरियामा ट्र्यापिङ हुन्छ। रिटेलरहरूले अल टाइम हाई ब्रेक भयो भनेर बाई गर्छ, स्मार्ट मनीले ट्र्याप गरिदिन्छ, त्यो एरियामा करेक्सन हुन्छ। त्यसपछि रिएकुमुलेसन भएपछि मात्रै मार्केट 3600, 3400, 3600 गर्दै जाने हो। यो पालिको बुल पहिलाको जस्तो बुल छैन। पहिलाको बुल चाहिँ अब के थियो त? पहिलाकोमा बुल मन्थलीमै हेरौँ, मन्थली चार्टमा हेर्छौँ भने के थियो त भन्दा पहिलाको बुल यो एरियामा हेरौँ, यो एरियामा पनि फिबोनाची लगाएर हेर्न सक्नुहुन्छ है। यो एरियामा बुल स्टार्ट भयो कहिले? ट्रेन लाइन तानेर हेर्दा पनि भयो, स्ट्रक्चर म्यापिङ गरेर हेर्दा पनि भयो। त्यो चाहिँ अहिले हामीले सिकेका छैनौँ, सिक्छौँ। यो एरियामा ट्रेन लाइन ब्रेक भइसकेपछि के भयो त? बुल स्टार्ट भयो भन्ने कुरा थाहा भयो नि त। यो एरियामा ट्रेन लाइन ब्रेक भयो, ट्रेन लाइन ब्रेक भएपछि रिटेस्ट हुन्छ, रिटेस्टपछि हामी रिटेस्टमा इन्ट्री गर्ने भनेर हामीले पढ्यौँ। प्याटर्न के बनाएको छ त? फलिङ विथ प्याटर्न। यो भनेको के हो त? बुलिस प्याटर्न हो। यो एरियामा ब्रेक पनि गर्यो, ब्रेक गर्यो, रिटेस्ट गर्यो, त्यसपछि कति पर्सेन्ट बढ्यो त? राम्रो मार्केट बढ्यो। यो एरियामा बुल मार्केटमा प्रत्येक महिना बढेको छ है। यो एरियामा एक वर्षसम्म लगभग लगभग बढेको छ। यो एरियामा लगभग 161%को गेन दिएको छ। यो एरियामा बुल स्टार्ट भएपछि प्रत्येक महिना मन्थली क्यान्डल हो है, यो प्रत्येक क्यान्डल मन्थली क्यान्डल हो, प्रत्येक महिना बढेको छ। मार्केट बढ्दै गर्दाखेरि माथि गइसकेपछि मन्थलीमै सुटिङ स्टार टाइपको क्यान्डल बनायो भनेपछि यो क्यान्डलको लो बिलो क्लोज भएपछि हामी एक्जिट गर्ने भनेर पढ्यो होइन त। सुटिङ स्टार टाइपको क्यान्डल बनायो, मार्केट बढ्दै जाँदाखेरि माथिको प्राइस रिजेक्सन गर्यो, यो एरियामा बिग भोल्युम सप्लाई जोनमा अथवा मार्केट धेरै बढेर बिग भोल्युम आउँछ टुप्पोतिर भने त्यो एरियामा स्मार्ट मनीले सेल गरे हुन्छ, रिटेलरले बाई गरेर हुन्छ है। रिटेलरले बाई किन गरे हुन्छ? यो एरियामा हेर्नु त बिग भोल्युम आइरहेछ। जहिले पनि अल टाइम हाईको आसपासमा बिग भोल्युम आउँछ अथवा सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा सेल गर्ने चाहिँ स्मार्ट मनी हो। उसले चाहिँ सेल किन गर्यो त? गुड न्युजहरू आइरहेको हुन्छ, त्यो एरियामा रिटेलरले ट्र्याप गर्न सजिलो हुन्छ, त्यो एरियामा सेल स्मार्ट मनीले गर्छ। रिटेलरले किन बाई गर्छ त? त्यो एरियामा गुड न्युजमा रिटेलरले बाई गर्छ। अब मार्केट 3400, 3600, 4100, यो एरियामा 4100, 6000को हल्ला धेरै आइरहेको थियो है। मार्केट 3200 जाँदाखेरि 4100, 5500, 6000 भन्ने विष्णु बस्यालहरू धेरैले यो एरियामा मार्केटलाई प्रेडिक्सन गर्नुभएको थियो। मार्केटलाई हामीले कहिले पनि प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ है। हामीले यत्रो पढ्यो, हामीले मार्केटलाई प्रेडिक्सन गर्ने बारेमा कहिले पनि पढिएन है। मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, हामीले मार्केटलाई रियाक्ट गर्छौँ। मार्केटलाई प्रेडिक्सन गर्ने मिल्दैन, रङ हुन्छ, मार्केटलाई रियाक्ट गर्ने मान्छेले नै जित्ने हो है। यो एरियामा मार्केटलाई प्रेडिक्सन गरिरहेको थिएँ, जसले प्रेडिक्सन गर्छ तिनीहरूको कुरा नसुन्नु होला, मार्केटलाई प्रेडिक्सन गरेर मिल्दैन। यो एरियामा 4100, 4000, 3600, त्यस के अरे 6000 जान्छ भनेर यो विष्णु बस्यालहरूले त भनिरहेको थिए। अब घट्दाखेरि पनि यो 2100, 2200 भन्दा तल जाँदैन भनिरहेको थियो, मिल्यो त मिलेन। मार्केटलाई कहिले पनि प्रेडिक्सन गर्न मिल्दैन, मार्केटलाई रियाक्ट गर्ने हो। यो एरियामा मार्केट बढ्दै जाँदाखेरि सुटिङ स्टार टाइपको क्यान्डल बिग भोल्युम, यो एरियामा सेल गर्यो, यत्रो बढिसकेपछि यो एरियामा गएर बाई कसले गर्छ त? स्मार्ट मनीले त बाई गर्दैन, बाई गर्ने त रिटेलरहरूले। अब यो एरियामा फेरि बेरिस मार्केट कहिले सक्यो त? यो एरियामा फिबोनाची लगाउन पनि सक्नुहुन्छ है। फिबोनाचीले कति पर्सेन्ट कहाँसम्म जाला भनेर यहाँबाट हामीलाई एउटा लोसम्म हामीले लगाउन सक्यौँ। हाम्रो लो कुन हो त? यहाँसम्म लगभग लगभग ठ्याक्कै फिबोनाचीको यो एरियासम्म मार्केट जान सक्ने चान्सेस भनेर फिबोनाचीले पहिल्यै थाहा दिएको थियो हामीलाई। यो एरियासम्म जान सक्ने चान्सेस छ भनेर फिबोनाचीले हामीलाई पहिल्यै थाहा दिएको थियो है। एउटा टार्गेट यो एरियामा, यो एरियाभन्दा माथि गइसकेपछि हामीले फिबोनाचीको आधारमा हामीले टार्गेटहरू पत्ता लगाउनु पर्ने हुन्छ, किनभने हामीसँग चार्ट हुँदैन। यता त हामीसँग चार्ट थिएन नि त, त्यो त यो यति मात्रै देखायो हामीले, पछि त यो भइसकेपछि मात्रै देखायो, अहिले यति मात्रै देखायो। यो एरियाभन्दा माथि गयो भने यहाँसम्म जान सक्ने चान्सेस भयो 2378, 2378लाई पनि ब्रेक गऱ्यो भने कहाँसम्म जान सक्ने चान्सेस भयो त? लगभग लगभग 3200सम्म जान सक्ने चान्सेस भयो। फिबोनाचीले पहिले नै थाहा दिएको हुन्छ कि हामीलाई। अब नेप्से बढेर कहाँसम्म जाला भन्ने कुरा अब यो एरियामा हामीले 4100सम्म यत्तिकै भने होइन है। ढिला चाँडो मार्केट हजुरहरू पेनिक भएर बस्नु भएको छ, लस छ, 40-50% लस छ, पेनिक हुनु पर्दैन है। मार्केटमा मार्केट जहिले पनि घट्दा थोरै घट्ने, बढ्दा धेरै बढ्ने देखिन्छ। मार्केटमा राम्रो कम्पनी किनेर बस्नु भएको छ भने होल्ड is गोल्डै हुन्छ है। ढिला चाँडो टाइम लाग्ला, केही छैन, 6 महिना 1 वर्ष 2 वर्ष टाइम लाग्ला। मार्केटमा होल्ड is gold, fundamental राम्रो स्टक किन्नु भएको छ भने हुन्छ नै, तर पत्रु तोरी कम्पनी टुप्पोमा किन्नु भएको छ भने हुँदैन है। 4100सम्मको चान्सेस देखिरहेको छ है। फिबोनाचीको आधारमा मार्केट 4100सम्म जान सक्ने चान्सेस छ। कहिले पनि मार्केट बुल स्टार्ट भइसकेपछि अल टाइम हाई ब्रेक नगरेको रेकर्ड छैन। 3200 ब्रेक पनि गर्ने नै हो र मिनिमम एउटा 4100 त्यसलाई पनि ब्रेक गऱ्यो भने हामीले 5100सम्मको टार्गेट राख्न सक्छौँ। टार्गेट पत्ता लगाउनुको लागि माथिदेखि तल तान्ने, सपोर्ट पत्ता लगाउनुको लागि के गर्ने त? सपोर्ट पत्ता लगाउनको लागि के गर्ने भन्नु त? तलबाट माथि तान्ने है। टार्गेट पत्ता लगाउनलाई माथिदेखि तल तान्ने। त्यो नबुझेको छ फिबोनाचीको बारेमा? 3000 पुग्यो अनि मार्केट स्ट्रक्चर सिफ्ट पछि एकोमोडेसन खै भन्नुभएको छ। मार्केट स्ट्रक्चर सिफ्टको बारेमा पढेकै छैनौँ हामीले। मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ यहाँ गरे हो, डेलीमै हेर्नुहुन्छ भने यो एरियामा गरेको छ मार्केट स्ट्रक्चर सिफ्ट, त्यो पढेकै छैनौँ हामीले, पढ्छौँ पछि। मार्केट स्ट्रक्चर सिफ्ट नगरिकन मार्केट बढ्दैन है। जस्तै कुनै पनि स्टक मार्केट स्ट्रक्चर सिफ्ट नगरिकन बढ्दैन है। यो एरियामा के छ त? अर्डर ब्लकहरूतिर आएको थियो। अर्डर ब्लक हामीले अहिले पढेको चाहिँ छैनौँ, पढ्छौँ पछि। Last selling candle before impulsive भयो, यो एरियामा अर्डर ब्लकको पनि डाउन साइड लिक्विडिटी लिनु भनेको चाहिँ एउटा पोजिटिभ कुरा हो। तर मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ त? छैन नि त। मार्केट स्ट्रक्चर सिफ्ट गर्दैन भने चाहिँ मार्केट जाँदैन, त्यो पढ्छौँ है हामीले। मार्केट स्ट्रक्चर सिफ्ट भने के हो भनेर अहिले नसोध्नु होला, त्यो पढेको छैनौँ, म्यासेज गर्नुभएको भएर मात्रै भने हो। यो एरियाभन्दा माथि नजाँदासम्म हामी यो स्टकमा र्याली आउला भनेर हामीले भन्नु, एरियामा यसरी टच गर्छ भने मात्रै यसरी जान सक्ने सिनारी हुन्छ, नभए भने चाहिँ अहिलेलाई त्यति धेरै पोजिटिभ हुन सक्दैन। मार्केट स्ट्रक्चर सिफ्ट भने यही हो है। आइपिओको फिब्री हेर भन्नुभएको छ, कुन कुन भन्नु त एसवाई प्यानल। आइपिओमा चार्टै हुँदैन कि, चार्ट छैन भने चाहिँ फिबोनाचीले त्यति काम गर्दैन है। चार्ट छ भने मात्रै हेर्ने। आइपिओ बेच्ने कहिले त भन्दाखेरि जुन दिन सुटिङ स्टार टाइपको क्यान्डल बनिदिन्छ, यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल, माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल, त्यो एरियामा बिग भोल्युम छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किने। फिबोनाची चार्ट हुनुपर्छ है, फिबोनाची छैन भने चाहिँ, चार्ट छैन भने फिबोनाचीले काम गर्दैन। यो यही क्यान्डलको लो बिलो क्लोज भयो निस्किँदैन, नभए भने ट्रेलिङ स्टप लस लगाउँदै होल्ड गर्दै बस्ने है। माथिको प्राइस रिजेक्सन अथवा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो निस्किदिने। त्यो एरियामा हाई भोल्युम आएको छ भने त्यो एरियामा अलर्ट गर्नु होला, त्यो एरियामा सेल चाहिँ गरिरहेछन् भन्ने हुन्छ। स्मार्ट मनीले खाइदियो भने चाहिँ जान सक्छ, स्मार्ट मनीले खाएन भने चाहिँ जान सक्ने चान्सेस कम हुन्छ। आइपिओमा चाहिँ low cap, mid cap, high cap कस्तो छ भनेर हेर्ने, बिग भोल्युम आइरहेको छ भने र सप्लाई जोनमा माथिको प्राइस रिजेक्सन बिग भोल्युम आइरहेको छ भने त्यो एरियामा त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किँदैन, ट्रेलिङ स्टप लस लगाएर गर्ने है। फिबोनाचीले 3200 के भन्नुभएको छ, 3200 पुग्छ देखाएको थियो सर पहिलाको बुलमा। आइपिओको चार्टमा यो कसरी युज गर्ने? आइपिओमा चार्टै हुँदैन, आइपिओमा युज गर्ने होइन। डाउन टु टप भन्नुभएको छ, डाउन टु टप, हो down to top, top to bottom. बन्दीपुरमा Fibonacci आइपिओमा लगाउने होइन, आइपिओमा चाहिँ वान क्यान्डल स्ट्राटेजी लगाउने हो। बुलमा आइपिओ आयो भने फिबोनाची कसरी युज गर्ने? आइपिओमा लगाउने होइन कि, आइपिओमा चार्टै हुँदैन, आइपिओमा चार्टै हुँदैन त कसरी लगाउनुहुन्छ? चार्ट धेरै चाहिन्छ कि, मिनिमम 20वटा चार्ट नहुँदासम्म त उसले काम गर्दैन। कतिको पर्सेन्ट रिट्रेसमेन्ट गर्ला भनेर त हेर्न मिल्यो। अब यो एरियाबाट घट्न थाल्यो भने यो यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ घट्न सक्ने चान्सेस भयो। अब मिनिमम घट्यो भने चाहिँ एउटा 0.5, 0.618बाट फर्किन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। यो एरियाबाट फर्किँदैन भने चाहिँ हामी पोजिटिभ हुन सक्दैनौँ। के भयो यो एरियामा आएर साइडवेज बस्छ अथवा यो एरियामा आएर एकोमोडेसन टाइपको प्याटर्न छ भने बल्ल माथि यस्तै जान सक्ने चान्सेस हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ हामीलाई चाहिएन है। मार्केट स्ट्रक्चर सिफ्ट नहुँदासम्म हामी इन्ट्रीको लागि हेर्दैनौँ। मार्केट स्ट्रक्चर सिफ्ट भनेको के हो त? एकोमोडेसन प्याटर्न हो है। यो चाहिँ स्मार्ट मनीले एकोमोडेसन गरे हो, यो चाहिँ एकोमोडेसन प्याटर्न हो, यत्तिकै बन्दैन है। Market structure shift, head and inverse head and shoulder pattern त्यो यत्तिकै बन्दैन। त्यो बन्छ भने चाहिँ मार्केटमा राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा इन्ट्री गर्ने हो। मार्केट स्ट्रक्चर सिफ्ट हामीले एसएमसीमा पढ्छौँ नै। आइपिओ कसरी सेल गर्ने एकचोटि भनिदिनु भन्नुभएको छ। कुनै एउटा आइपिओ भन्नु त, कुन छ? बन्दीपुर। ल आइपिओ कसरी सेल गर्ने है? बन्दीपुर बढिरहेको थियो, यो एरियामा बिग भोल्युम, यो एरियामा बिग भोल्युम, यो एरियामा छ सब यहाँसम्म नर्मल भोल्युम, यो एरियामा बिग भोल्युम, बिग भोल्युम आइसकेपछि यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ अथवा यही क्यान्डलको लो भोल्युम लो बिलो क्लोज गर्यो भने चाहिँ निस्किने, यही क्यान्डलको लो बिलो क्लोज गरिसकेपछि निस्किदिने है। आइपिओ बेच्ने मेन तरिका भनेको के हो त? बिग भोल्युम, तलपट्टि भोल्युम पनि हेर्नु पर्यो, नर्मल भोल्युम छ ठिक छ, केही फरक पर्दैन, बिग भोल्युम आउँछ र यो एरियामा माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल एरियामा सेल गरिदिने। अरू कुनै छ? जिएमएलआई वाला आइपिओ कसरी सेल गर्ने भनेर मैले एउटा युट्युबमा भिडियो पनि हालिदिएको थिएँ, त्यो भिडियो हेर्नुभयो भने पनि हुन्छ। बिग भोल्युम आउँछ भने त्यो एरियामा निस्किने हो।
जबसम्म पोजिटिभ हुन्छ तबसम्म टेन्सन लिनु परेन। जब एक्कासी बिग भोल्युम आउँछ नि त्यो एरियामा निस्किँदैन। बिग भोल्युम त यो एरियामा आयो, तर यो चाहिँ पोजिटिभ आयो। 90% चान्सेस चाहिँ बिग भोल्युम आइसकेपछि घट्न सक्ने चान्सेस हुन्छ। कहिलेकाहीँ स्मार्टफोनले खाइदिन्छ भने चाहिँ त्यो गइदिन्छ क्या। तर जहाँ यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, वान क्यान्डल स्ट्राटेजी लगाउँदा हुन्छ है। कहिलेकाहीँ बिग भोल्युम आयो, त्यही स्टार टाइपको क्यान्डल बन्यो भने निस्किदिने। यो एरियामा बिग भोल्युम आएको छ तर यो क्यान्डल कुनै पनि क्यान्डल ब्रेक गरेको छैन। यो एरियामा चाहिँ सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, यसलाई चाहिँ यो क्यान्डल ब्रेक गर्यो, यो एरियामा चाहिँ निस्किने भन्यो है। यो एरियामा रातो क्यान्डलमा निस्किने, त्यसपछि मार्केटमा करेक्सन भएको छ। बिग भोल्युम आउँदैमा डाइरेक्ट निस्किने भन्दा पनि सुटिङ स्टार टाइपको क्यान्डल बन्छ अथवा बिग भोल्युम आएको क्यान्डल लोको लो, प्रत्येक क्यान्डल हेर्ने, प्रत्येक क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किँदैन, डाइरेक्ट निस्किनु पर्दैन है। यो एरियामा बिग भोल्युम आएको त हो, तर यो क्यान्डलभन्दा तल गयो त गएको छ त छैन नि त, प्रत्येकमा माथि माथि हेर्दै जाने, यो क्यान्डलभन्दा तल क्लोज भएको छ भएको छैन। यो एरियामा चाहिँ यो क्यान्डलभन्दा तल क्लोज भयो, त्यसपछि निस्किँदैन। यो एरियामा भोल्युम चाहिँ हेर्नु पर्यो है। बिग भोल्युम आयो भने चाहिँ त्यो एरियामा अलर्ट हुनु पर्यो, वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नु पर्यो है। एसवाई प्यानल कतिसम्म होल्ड गर्ने भन्नुभएको छ। कतिसम्म होल्ड गर्ने भनेर ठ्याक्कै भन्न मिल्दैन है। यसमा जहिलेसम्म रातो क्यान्डल सुटिङ स्टार टाइपको क्यान्डल, सुटिङ स्टार भनेको माथिको प्राइस रिजेक्सन हो, यस्तो टाइपको क्यान्डल बन्छ, रातो क्यान्डल बन्छ, माथिको प्राइस रिजेक्सन, यसलाई हामीले सुटिङ स्टार क्यान्डल, यो चाहिँ बेरिस क्यान्डल हो भनेर पढे होइन त। यस्तो टाइपको क्यान्डल बन्छ, माथिको प्राइस रिजेक्सन हो, यस्तो टाइपको क्यान्डल बन्छ र यो एरियामा बिग भोल्युम, अहिलेको भोल्युमभन्दा पनि ठुलो भोल्युम आइदिन्छ। भोल्युम त बिग भोल्युम आइसकेको छ, भोलिका दिनमा यही यो भन्दा पनि ठुलो भोल्युम आउँछ भने यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किँदैन है। इन्डिकेटर लगाउनु पर्दैन, इन्डिकेटरले यस्तोमा चार्टै छैन भने इन्डिकेटर त्यति पावरफुल हुँदैन। इएमएहरू लगाउनु सक्नुहुन्छ बरु, इएमए लगाउनुहुन्छ भने इएमए भन्दा पनि वान क्यान्डल स्ट्राटेजी सबैभन्दा बेस्ट हुन्छ है। इएमए चार्टै नभएकोमा फेरि इएमए देखाउँदैन। फिबोनाचीमा जानुहोस् फेरि भन्नुभएको छ। फिबोनाची फेरि मैले भनिहालेँ, फिबोनाचीको नबुझेको क्वेसन सोध्नु त टार्गेट पत्ता लगाउनलाई माथिदेखि तल तान्ने, सपोर्ट पत्ता लगाउनलाई तलदेखि माथि तान्ने। हामीसँग चार्ट छैन भने ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन भनेर छ, त्यो तान्न पनि सकिन्छ है। चार्ट थोरै छ भने, धेरै छ भने पर्दैन, थोरै छ भने मात्रै तान्न सकिन्छ। त्यो कसरी तान्ने त्यो पनि हेरौँ एकचोटि। यो एरियामा चार्ट धेरै छ, थोरै छ भने मात्रै तान्दा हुन्छ। यो तान्ने तरिका के हो भने यहाँबाट बटमबाट हाई, हाईबाट लो, यसरी तान्ने है। ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन, यसमा पनि टार्गेटहरू पत्ता लगाउनुको लागि गरिन्छ। चार्ट थोरै छ भने 20वटा चार्ट क्यान्डलभन्दा थोरै छ भने चाहिँ ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन तान्नु होला, 20वटा भन्दा धेरै छ भने चाहिँ फिबोनाची रिट्रेसमेन्ट मात्रै तान्दा हुन्छ है। वान क्यान्डल स्ट्राटेजी भनेको प्रत्येक क्यान्डल आइपिओ आएको क्यान्डलहरू हेर्दै जाने, प्रत्येक ग्रिन क्यान्डल बन्दासम्म टेन्सन लिनु परेन। जुन दिन रातो क्यान्डल बन्छ, माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्छ। जस्तै यो एरियामा मार्केट बढ्दै गएको छ, यो एरियामा हेर वान क्यान्डल स्ट्राटेजी भनेको के हो त भन्दा यो एरियामा मार्केट बढ्दै गएको छ है, सप्लाई जोनमा हेर्नुपर्छ है, जहाँ पायो त्यही होइन। यो एरियामा मार्केट बढ्दै गएको छ, यो हाम्रो सप्लाई जोन कुन हो त, यो एरियाभन्दा माथि सप्लाई जोन हो। यो एरियामा हामी वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्ने भन्छौँ। यो एरियामा के छ त, यो क्यान्डलभन्दा तल क्लोज गरेको छ छैन, यो क्यान्डलभन्दा तल क्लोज नगर्दासम्म हामी एक्जिट गर्दैनौँ। यो एरियामा चाहिँ हाम्रो यो क्यान्डल के हो त, यो ह्याङ्गिङ म्यान क्यान्डल हो। ह्याङ्गिङ म्यान क्यान्डलको बिलो क्लोज गऱ्यो भने निस्किने भन्छौँ। यो क्यान्डलभन्दा बिलो पनि क्लोज गर्यो, योभन्दा माथि हामीसँग shooting star one candle, shooting star क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किदिने भन्छौँ। अझ योभन्दा माथि पनि दुईवटा सुटिङ स्टार छ, यो क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किदिने। वान क्यान्डल स्ट्राटेजी भनेको मार्केट बढ्दै जाँदाखेरि त्यही क्यान्डल हेर्ने, माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्छ, त्यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किदिने, त्यसलाई वान क्यान्डल स्ट्राटेजी भन्छ है। बाईको लागि पनि वान क्यान्डल स्ट्राटेजी हेर्न सक्नुहुन्छ। जस्तै मार्केट घटेर आइसकेपछि यो एरियामा ह्यामर टाइपको क्यान्डल डिमान्ड जोनमा चाहिँ हेर्नु पऱ्यो है। डिमान्ड जोन र सप्लाई जोन चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। डिमान्ड जोन भनेको के हो त, हामीसँग यो एरियामा हामी एसएमसीको demand zone, last selling candle before impulsive of order block, यसलाई डिमान्ड जोन भन्छौँ हामीले। यो एरियामा मार्केट घटिसकेपछि वान क्यान्डलले बाई कहिले दियो, डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि हामीलाई बाई दियो, वान क्यान्डल स्ट्राटेजीले बाई दियो। ह्यामर क्यान्डलको दोस्रो दिन ग्रिन क्यान्डल बन्छ, पोजिटिभ हुन्छ भने यो एरियामा 10 अङ्क जतिले पोजिटिभ हुन्छ भने, अङ्क भन्ने भन्दा पनि यो एरियामा पोजिटिभ हुनु पऱ्यो है। आज डिमान्ड जोनमा ह्यामर क्यान्डल बन्यो, भोलि चाहिँ मार्केट पोजिटिभ भएको छ भने यो एरियामा वान क्यान्डल स्ट्राटेजीले बाई दियो भनेर यो एरियामा बाई गर्न मिल्यो। मार्केट बढ्दै जाँदाखेरि सप्लाई जोनहरूमा वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नु पऱ्यो है। यो एरियामा मार्केट बढेर माथि गइसकेपछि यो एरियामा सुटिङ स्टार टाइपको माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्यो, यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किनु पऱ्यो। वान क्यान्डल स्ट्राटेजी भने त्यही हो। वान क्यान्डल स्ट्राटेजी भन्दा आरएसआई स्मुथ एमए अलिकति एकुरेसी अलिक बढी र डिमान्ड जोनमै र सप्लाई जोनमै सेल गराउँछ है। सिक्न चाहिँ सबै पऱ्यो। आइपिओलाई वान क्यान्डल स्ट्राटेजी बेटर हुन्छ, नेप्से र सेक्टर स्टकहरूलाई चाहिँ आरएसआई स्मुथ एमए अलि बेटर हुन्छ। पछि पछि एसएमसीमा मास्टर गर्नुभयो, लिक्विडिटीहरूमा मास्टर गर्नुभयो, order block, order flow, fair value ग्यापहरूमा master गर्नुभयो भने चाहिँ हजुरलाई इन्डिकेटर चाहिँदैन। डेलीमा फरक भन्नुभएको छ। मिड लङ टर्मको लागि हो भने, बुल इन्डसम्मको लागि हो भने चाहिँ मन्थलीमा हेर्ने, एनालाइसिस रेफरेन्सको लागि मन्थलीमा हेर्ने, एनालाइसिस विकलीमा गर्ने, इन्ट्री डेलीमा गर्ने। स्विङ ट्रेडको लागि हो अथवा सर्ट स्विङको लागि हो भने चाहिँ 30 मिनटमा इन्ट्री गर्ने, स्विङ ट्रेडको लागि हो भने चाहिँ 1 एचमा इन्ट्री गर्ने, एनालाइसिस डेलीमा गर्ने है। त्यो पिडिएफ दिन्छु म, कस्तो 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 कन्डिसनमा कस्तो टाइपको ट्रेडरहरू कतिखेर इन्ट्री गर्ने भनेर हामी त्यो एसएमसीमा डिटेलमा पनि पढ्छौँ। अरू क्वेसन छ? फिबोनाचीको बारेमा मैले भिडियो पनि पठाइदिएको थिएँ। जहिले पनि मार्केटमा के हुन्छ भन्दा है, जहिले पनि मार्केटमा कित्ता खोसिया छैन भने मार्केट माथि जाँदैन। जस्तै इक्जाम्पलको लागि यो एरियामा हाम्रो सपोर्ट मानिरहेको थियौँ। सपोर्ट भनेको के हो त? प्राइस एकचोटि अथवा दुईचोटि प्राइस ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ है। यो सपोर्ट हो कि होइन? यो त सपोर्ट हो। यो एरियामा के गर्यो त भन्दाखेरि यसलाई हामीले सपोर्ट मानिरहेको थियौँ, किनभने प्राइस ठोकेर माथि गएको छ, यो स्ट्रङ सपोर्ट हो, यसलाई हामीले डिमान्ड जोन भन्न सक्छौँ। डिमान्ड जोनमा आउँदाखेरि के हुन्छ त, अब यो डिमान्ड जोनमा आइसक्यो मार्केट, यो एरियामा बाई गर्नुपर्छ भनेर रिटेलरले बाई गर्छ। यो एरियामा रिटेलरले बाई गरेको थियो, यो एरियामा के भएको थियो त, 2-3 दिन यो एरियामा साइडवेज जस्तो मार्केट बसेको थियो, रिटेलरले त मजाले बाई गरे हो। यो एरियाभन्दा स्मार्ट मनीले के गर्छ त, जहिले पनि रिटेलरको कित्ता खोजेर मात्रै मार्केट माथि जाने हो। यो सपोर्टलाई ब्रेक डाउन गरिदियो भने के गर्छ त रिटेलरले, ओहो अब त स्टप लस, यो हाम्रो सपोर्ट 1875 पहिलाको सपोर्ट होइन त 1875 भने यो एरियामा हेर्नुहोस् है, यो एरिया पहिलाको सपोर्ट 1875 भनेको पहिलाको सपोर्ट। अब पहिलाको सपोर्टमा आउँदाखेरि त बाई गर्ने भनेर रिटेलर बसिरहेको हुन्छ। यो एरियामा रिटेलर पनि बाई गर्न बसिरहेको छ, स्मार्ट पनि बाई गर्न बसिरहेको छ। यो एरियामा लाखौँ कित्ता किन्न पर्यो स्मार्ट मनीलाई, लाखौँ कित्ता किन्न चाह्यो भने कसले बेच्ने? रिटेलरले पनि बाई गरिरहेछ, आफू पनि बाई गर्न खोजिरहेछ। स्मार्ट मनीले के गर्छ, आफूसँग भएको बेचिदिन्छ। त्यो बेचिसकेपछि के हुन्छ त, सपोर्ट ब्रेकडाउन भयो, ओहो अब त्यहाँ त खत्तम भयो, बर्बाद भयो, अब मार्केट 1600 आउँछ भनेर रिटेलरले त्यो के गर्छ, त्यो एरियामा बेचिदिन्छ। त्यो एरियामा के गर्छ, सबै कित्ता स्मार्ट मनीले खाइदिन्छ। यो एरियामा स्मार्ट मनीले सबै कित्ता रिटेलरको खाइदियो, त्यसपछि मार्केट माथि गयो। यो एरियामा के भएको छ त, यो एरियामा सबै कित्ता स्मार्ट मनीले खाइदियो, त्यसपछि मार्केट माथि गयो। यसले पनि ट्र्यापिङ भएको हुन्छ है। यो एरियामा मार्केट बढेर पहिलाको सप्लाई जोन कुन हो? यो एरियामा मार्केट रिजेक्सन खाएको एरियालाई हामीले सप्लाई जोन भन्छौँ। यो रिजेक्सन माथिको प्राइस रिजेक्सन खाएको यसलाई हामीले सप्लाई जोन भन्छौँ। हामीले सपोर्ट रेसिस्टेन्समा त्यो पढिसक्यौँ। जहिले पनि सप्लाई जोन ब्रेक हुँदाखेरि bullish marubozu candle, supply zone break हुँदाखेरि bullish marubozu candle, bullish marubozu candle भनेको यो बुलिस माराबुजु क्यान्डल हो है। सप्लाई जोन ब्रेक हुँदाखेरि जहिले पनि बुलिस माराबुजु क्यान्डल बन्छ भने त्यो के हो त, ट्र्यापिङ क्यान्डल हो। त्यसलाई बुलिस माराबुजु क्यान्डल डिमान्ड जोनमा बन्छ भने चाहिँ बुलिस माराबुजु क्यान्डल हो। सप्लाई जोनमा बन्छ भने त्यो बुलिस माराबुजु क्यान्डल होइन, ट्र्यापिङ क्यान्डल हो। यो एरियामा रिटेलरले पहिलाको सप्लाई जोन ब्रेक भयो, अब चाहिँ मार्केट 2400, 2500, 2600 जान्छ भनेर बाई गर्छ। यो एरियामा स्मार्ट मनीले ट्र्याप गर्छ। हामी कहिले निस्किन्छ, सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, त्यही गरिसकेपछि हामी निस्किन्छौँ। अब फेरि मार्केट घटेर अब पहिलाको हटाइदिउँ है। अब हाम्रो अब चाहिँ सपोर्ट हामीमा के गरिरहेको छ, कित्ता खोसेको छैन है। अब चाहिँ हाम्रो यो सपोर्टको आसपासमा आयो, सपोर्टबाट लगभग लगभग फर्केको छ। यो एरियामा कित्ता खोज्ने कार्यक्रम भएको छैन, डिमान्ड जोनमा आउने फर्किने, डिमान्ड जोनमा आउने फर्किने भइरहेछ है। बढ्दै जाँदाखेरि चाहिँ ट्र्यापिङ भएको छ है। यो एरियामा पहिलाको सप्लाई जोन कुन हो त?
पहिलाको सप्लाई जोन यो हो, पहिलाको सप्लाई जोन यो हो। यो एरियामा मार्केटले के गरेको थियो? रिजेक्सन खाएको थियो। यो एरियाभन्दा माथि गयो भने के हुन्छ त? रिटेलरहरू बुलिस भइदिन्छन्। पहिलाको सप्लाई जोनलाई ब्रेक गर्यो, अब मार्केट बुल स्टार्ट भयो, अब मार्केट 2400 2500 जान्छ भने रिटेलरले बाई गर्छ। यो एरियामा के भयो त? ट्र्यापिङ भयो। रिटेलरले स्मार्ट मनीले रिटेलरलाई ट्र्याप गर्यो। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल, माथिको प्राइस रिजेक्सन, तल बिग भोल्युम, बिग भोल्युम। जहिले पनि सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा के हो त? डिस्ट्रिब्युसन भयो। जहिले पनि सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा के भयो त? डिस्ट्रिब्युसन भयो है। यो एरियामा कहिले पनि नझुक्किने होला, सप्लाई जोन ब्रेक हुँदाखेरि बिग भोल्युम आइरहेको छ भने डिस्ट्रिब्युसन भयो। एकुमुलेसन कहिले भयो त? एकुमुलेसन डिमान्ड जोनमा भयो। यो एरियामा एकुमुलेसन भयो। यो एरियामा के किन एकुमुलेसन भयो त? यो त सपोर्ट हो हाम्रो। यो सपोर्ट कसरी हो त? प्राइस दुईचोटि अथवा दुईचोटि भन्दा धेरैचोटि प्राइस ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भनेर भनेको होइन त, पढायो होइन त, सपोर्ट भयो। यो एरियामा सपोर्टलाई ब्रेकडाउन गरिदियो। यो एरियामा के गर्यो त? रिटेलरको कित्ता खोस्यो, सपोर्ट ब्रेकडाउन भयो। अब चाहिँ मार्केट धेरै तल जान्छ भनेर रिटेलर बेच्यो, स्मार्ट मनीले सबै कित्ता खाइदियो। त्यसपछि के गर्यो त? मार्केट माथि गयो। मार्केट माथि जाँदै गर्दाखेरि के गर्यो त? पहिलाको सप्लाई जोनलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, बिग भोल्युम आइदियो। यो एरियामा बिग भोल्युम, यो एरियामा ट्र्यापिङ भयो। अब फेरि मार्केट घट्यो। मार्केट घट्दाखेरि यो सपोर्टको के गर्यो त? डाउन साइड लिक्विडिटी लिदियो। यो एरियामा रिटेलरको कित्ता खोस्यो, यो एरियामा रिटेलरको कित्ता खोज्यो। जहिले पनि मार्केट बढ्दाखेरि कहिले के गर्छ त? कित्ता खोसेर मात्रै मार्केट माथि जान्छ। यसलाई हामीले एसएसएल भन्छौँ, र हामीले पछि पनि पढ्छौँ है। यो एरियामा रिटेलरको कित्ता खोज्यो अनि मार्केट माथि गयो। कित्ता खोसेरै जान्छ कि डिमान्ड जोनमा कित्ता खोज्छ, सप्लाई जोनमा कित्ता बेच्छ। त्यो स्मार्ट मनी बिजनेसमा हो। स्मार्ट मनी आफू बिजनेसमा छ, आफ्नो बिजनेसमा छ, हामी पनि आफ्नो बिजनेसमा हुनु पऱ्यो। हाम्रो बिजनेस के हो त भन्दा स्मार्ट मनीलाई फलो गर्ने। के भएको छ त यो एरियामा? पहिलाको सप्लाई जोन ब्रेक गर्यो बुलिस माराबुजु क्यान्डलले। जहिले पनि सप्लाई जोन ब्रेक हुँदाखेरि bullish marubozu candle big volume, यो एरियामा big volume. Supply zone break हुँदा बुलिस माराबुजु क्यान्डल बिग भोल्युम, यो एरियामा ट्र्यापिङ, रिटेलरले बाई गर्ने, स्मार्ट मनीले सेल गर्ने। त्यो बिजनेसै हो है। कहिले पनि रिटेलर डिमान्ड जोनमा बाई गर्नै सक्दैन। जहिले पनि सप्लाई जोनमा गुड न्युजहरू आइरहेको हुन्छ। गुड न्युजमा अब 32 ब्रेक गर्छ, 2278को सप्लाई जोन ब्रेक गर्छ। अब मार्केटमा बुल स्टार्ट भयो, धेरै कुरा पोजिटिभ आइरहेको हुन्छ। पोजिटिभ गुड न्युजमा बेचिरहेको हुन्छ, ब्याड न्युजमा एकुमुलेसन गरिरहेको हुन्छ है। डिमान्ड जोनमा पनि के भएको छ त? पहिलाको सपोर्टलाई के गर्यो त? ब्रेकडाउन गरिदियो। यो एरियामा पनि कित्ता खोज्ने कार्यक्रम भयो, त्यसपछि मार्केट माथि गयो। यो हामीले फेरि पनि पढ्छौँ है, लिक्विडिटी भन्छ हामीले, लिक्विडिटीको कुरा हामीले एसएमसीमा मजाले पढ्छौँ। अब फेरि बढेर जाँदाखेरि के भएको छ त? यो पहिलाको सप्लाई जोन, यो एरियामा बुलिस माराबुजु क्यान्डल, त्यसपछि यो एरियामा तलपट्टि बिग भोल्युम, बिग भोल्युम, यो एरियामा के हो त? डिस्ट्रिब्युसन भयो। अब मार्केटले के गर्यो त? अब चाहिँ मार्केटले रेन्ज सिफ्ट गर्यो भन्नुको मिनिङ अब चाहिँ यो फाइनल्ली ब्रेकआउट नगरी सुक्खै छैन। अब चाहिँ कुनै पनि रेसिस्टेन्स जोन अथवा सपोर्ट, सप्लाई जोन अथवा डिमान्ड जोनलाई प्राइसले बारम्बार ठोक्किन्छ भने त्यो फाइनल्ली ब्रेकआउट नगरी सुक्खै छैन। विकली चार्टमा हेर्दा पनि भयो, विकली चार्टमा हेरौँ एकचोटि, अलिकति क्लियर पिक्चर देखिन्छ। यो एरियामा के छ त सिनारियो? यो सप्लाई जोन है, प्राइस बारम्बार के गरिरहेको थियो, यो एरियाभन्दा माथि जान सकिरहेको थिएन। यो एरियामा प्राइस जाँदै ठोक्किँदै करेक्सन हुँदै गरिरहेको थियो। डिमान्ड जोन 1800, 1800भन्दा तल पनि मार्केट जान मानिरहेको थिएन। 1800मा आउने 2200 जाने, 1800मा आउने 2200 जाने। यो एरियामा के गर्यो त? मार्केटले रेन्ज सिफ्ट गर्यो। अब 1800 आएन। यो एरियामा हामीले हेर्छौँ भने यो प्याटर्न के हो त? यो कुन प्याटर्न हो? हामीले पढे प्याटर्न होइन, एकुमुलेसन प्याटर्न हो भनेर, inverse head and shoulder pattern भनेर, एकुमुलेसन प्याटर्न भनेर पढे आयो नि त। यो inverse head and shoulder pattern demand जोनमा बन्छ भने चाहिँ बुलिस प्याटर्न हो, मार्केट माथि जान्छ भन्छ यो प्याटर्नले है। यो एरियामा मार्केट 1800 आएन, यो एरियामा रेन्ज सिफ्ट गर्यो। प्याटर्नै हेर्नुहुन्छ भने चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ मार्केटले। यसलाई हामीले हेड एन्ड सोल्डर प्याटर्न भनेको बुलिस प्याटर्न हो। यो ब्रेक हुन्छ भने मिनिमम यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ। यो एरियामा फाइनल्ली अब चाहिँ प्राइस 4-5 चोटि सप्लाई जोनमा ठोकिन्छ अथवा सप्लाई जोन हिट गर्छ भने त्यो फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन। डिमान्ड जोनमा सप्लाई जोनलाई हिट गरिरहेछ भने माथितिर ब्रेकआउट नगरी सुखै छैन। सप्लाई जोनमा सपोर्टलाई हिट गरिरहेछ भने तल ब्रेकडाउन नगरी सुखै छ है। यो एरियामा साइडवेज थियो, 50% गेन दियो। अहिले पनि मार्केट साइडवेज छ। कुन दिन मार्केटले 3000लाई पनि ब्रेक गर्छ, त्यसपछि हेरेको हेरी पारिदिन्छ, त्यो तरिकाले जान्छ है मार्केट।
ठिक छ, बुझ्नु भएको छ? म्यासेज गर्नु त, बुझ्नु भएको छ यहाँसम्म? हिजो आज एकुमुलेसन हुँदै हो भन्नुभएको छ। एकुमुलेसन स्लोली एकुमुलेसन हो, तर बल्क क्वान्टिटीमै होइन है, स्लोली हो। यो एरियामा स्लोली एकुमुलेसन, यो एरियामा एकुमुलेसन थियो, त्यसपछि बढ्यो, फेरि डिस्ट्रिब्युसन। यो एरियामा जस्तो एकुमुलेसन छ त छैन नि त, मार्केट बढ्ने नै हो भने पनि यो एरियामा जस्तो एकुमुलेसन हुनु पर्यो, स्लोली हो। अहिले तत्कालै बिग र्याली आउने टाइपको एकुमुलेसन देखिँदैन। त्यसको लागि कुनै पोलिटिकल सिनारीहरू, अलिक राजनीतिक सिनारी केही न केही पोजिटिभ भयो भने बिग र्याली आउला, तर स्लोली एकुमुलेसन देखिन्छ। अब मार्केटमा यो 2469 भन्दा तल जान सक्ने चान्सेस कम छ। अब मार्केट के होला त भन्दा मार्केटमा दुईवटा सिनारी हुनसक्छ है। एउटा यो एरियामा सेल साइड लिक्विडिटी लिदियो, रिटेलरको किता खोस्यो, यो एरियामा हामीले एसएसएल भन्छौँ। सेल साइड लिक्विडिटी लिनु भनेको यो एरियामा पोजिटिभ, यो एरियामा आरएसआईमा हेर्नुहुन्छ भने बुलिस डाइभर्जेन्स थियो है। सेल साइड लिक्विडिटी लिएको भन्छौँ हामीले, पछि पढ्छौँ है। लिक्विडिटीको कुरा मैले भनेको छैन, पढाएको छैन। हामीले सन्डेदेखि चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टमा त्यो सबै कुरा पढ्छौँ। यो एरियामा आरएसआईमा बुलिस डाइभर्जेन्स छ 1H मा। त्यो भइसकेपछि हामी पोजिटिभ भने हाम्रो स्ट्राटेजी के हो त, डिमान्ड जोनमा आरएसआई स्मुथ एमएलए बाई दिएको छ कि दिएको छैन, त्यसले बाई दिएको छ भने हामी बाई गर्छौँ है। स्मुथ एमए लगाउने, तर ट्रेडरहरूले कुन टाइम फ्रेममा 1H मा लगाउने, 1H मा हाम्रो स्ट्राटेजीले बाई दिएको छ कि दिएको छैन त्यो पनि हेर्नु पऱ्यो है। हाम्रो स्ट्राटेजीले बाई दिएको छ, आरएसआईमा बुलिस डाइभर्जेन्स, प्राइसले लोवर लो बनाइरहेको छ, पहिलाको लो भन्दा नयाँ लो तल, पहिलाको लो भन्दा नयाँ लो तल, आरएसआईले लोवर लो बनाउनु लागेको छैन, बनाएको छैन। यसमा के भयो त, स्मार्ट मनी चाहिँ लागिरहेको छ। अब चाहिँ मार्केटमा एउटा राम्रो बाउन्स ब्याक आउँछ भन्ने कुरा। आरएसआई स्मुथ एमएलए पनि बाइदियो, आरएसआईमा बुलिस डाइभर्जेन्स, यो एरियामा सेल साइड लिक्विडिटी, यो एरियामा हामीलाई इन्ट्री गर्नुहोस् भन्यो है। अब हामी बढिसक्यो मार्केट, बढिसकेपछि मार्केटमा दम छैन भन्ने कुरा हामीलाई भोल्युमले पनि थाहा दिएको थियो। मार्केट बढ्दै गर्दाखेरि भोल्युम बढ्न सकिरहेको थिएन। हामीले पढे प्याटर्न के थियो, राइजिङ वेज प्याटर्न। मार्केट बढ्दै गर्दाखेरि राइजिङ वेज प्याटर्न बन्छ भने चाहिँ राइजिङ वेज सुन्दा बुलिस प्याटर्न, तर यो बेरिस प्याटर्न, मिनिमम यसको हाइट बराबर करेक्सनको चान्सेस भयो। अब एसएमसीमा चाहिँ हामी इम्ब्यालेन्स थियो है, यो एरियामा इम्ब्यालेन्सलाई फुलफिल गर्नुपर्ने हुन्छ। जबसम्म इम्ब्यालेन्स फुलफिल गर्दैन तबसम्म मार्केट माथि जाँदैन। इम्ब्यालेन्समा आयो, फुलफिल गर्यो, त्यसपछि मार्केट माथि गयो, यो एरियामा हामीलाई फेरि इन्ट्री गर्न दियो। अब फेरि बढेर जाँदै गर्दाखेरि राइजिङ वेज प्याटर्न, यो एरियामा rising wedge pattern, rising wedge pattern बन्छ भने त्यसको हाइट बराबरको करेक्सनको चान्सेस हुन्छ भनेर पढिसक्यौँ है। यो एरियामा हामीसँग कहाँ छ त, इम्ब्यालेन्स छ है। इम्ब्यालेन्सलाई फुलफिल गर्नुपर्ने हुन्छ। यो एरियामा हामीसँग इम्ब्यालेन्स छ, इम्ब्यालेन्समा मार्केट आयो, इम्ब्यालेन्सको डाउन साइड लिक्विडिटी पनि ल्याएको छ है। यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। लगभग 2600भन्दा माथि नै सस्टेन गर्यो र 6-7 अर्ब प्लसको भोल्युम आयो भने त हामी पोजिटिभ हुन सक्छौँ। भएन भने चाहिँ हामीसँग मार्केटमा लिक्विडिटी पुगेको छैन। यो एरिया 2530 बिलो आउने डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो अर्को भयो है। दुईवटा सिनारियो मार्केटमा देखिरहेको छु मैले है। एउटा यही एरियाबाट जान सक्ने सिनारियो वान, तर अहिलेलाई यही एरियाबाट जान सक्ने चान्सेस भन्दा पनि यो एरिया आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो हुनसक्छ है। एउटा यो एरियाबाट 2600 भन्दा माथि सस्टेन गर्यो, 6-7 अर्ब प्लसको भोल्युम आयो भने चाहिँ यही एरियाबाट जान सक्ने सिनारियो भयो। त्यो भएन भने चाहिँ 2530 भन्दा बिलो आउने डाउन साइड लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्ने, त्यसपछि माथि जान सक्ने सिनारियो अर्को भयो है। दुईवटा सिनारियो हुन सक्ने चान्सेस छ हाई। त्योभन्दा तलको चान्सेस छँदै छैन चाहिँ भन्न खोजे होइन है, त्योभन्दा तल आउन सक्ने चान्सेस पनि छ। तर त्यो अब राजनीति सिनारियो नै बिग्रियो, जेनजीहरूको आन्दोलन यताउति तोडफोड सबै कुरा भइदियो भने चाहिँ मार्केटमा रुम छ। कहाँसम्म आउन सक्ने चान्सेस छ त भन्दा हामीसँग विकलीमा हेरौँ है। यो एरियामा आइपिओहरू नथप्या भए चाहिँ मार्केट 2278 आइसक्थ्यो। अहिले चाहिँ हाम्रो यो के छ त, आइपिओहरू धेरै थप्या छन्। हामीसँग विकलीमै के छ त, यो एरियामा हामीसँग इम्ब्यालेन्स छ। यो इम्ब्यालेन्सले मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ है, फुलफिल गर्नुपर्ने हुन्छ। यो आइपिओहरू नआएको भए मार्केटले यसलाई फुलफिल गरिसक्थ्यो। अहिले चाहिँ आइपिओले गर्दाखेरि मार्केटमा के भएको छ त, मार्केट माथि नै सस्टेन गरेछ। यो एरियाभन्दा तल गएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो हुन्छ। योभन्दा तल जान्छ भने चाहिँ क्विक फर्किन्छ है मार्केटले। हामीले यो एरियाभन्दा तल जान्छ भने चाहिँ मार्केट क्विक फर्केर यसरी जान सक्ने चान्सेस हुन्छ है। पावरफुल एरियामा डाउन साइड लिक्विडिटी लिन्छ भने यो एरियामा हामी क्वान्टिटीमा इन्ट्री गर्दा पनि खासै फरक पर्दैन, 1:5 भन्दा पनि माथिको रिस्क रिवार्ड रेसियो भेटिन्छ। तर अहिलेलाई यो चान्सेस कम छ, 2530 को आसपास अथवा त्योभन्दा तलको डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस अलिकति बढी छ, यो चाहिँ अलिकति कम छ है अहिलेलाई। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ है, प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ।
एकुमुलेसन फास्ट स्लो कसरी थाहा हुन्छ भन्नुभएको छ। यो एरियामा कति टाइम एकुमुलेसन भएको छ भन्ने चाहिँ हेर्नु पऱ्यो कि ब्याक डाटा हेर्ने। ब्याक डाटा हेर्दाखेरि यो एरियामा कति टाइम एकुमुलेसन भएको छ हेर्नु त। यहाँदेखि यहाँसम्म जस्तो एकुमुलेसन छ त यहाँ त्यस्तो र्याली छैन नि त। यो एरियामा अलिक ठुलो टाइम एकुमुलेसन भएको थियो, त्यसपछि र्याली आयो। यो एरियामा थोरै टाइम एकुमुलेसन भएको छ, त्यही भएर अझै एकुमुलेसन पुगेको छैन। यो एरियामा डाउन साइड लिक्विडिटी लिइदियो भने चाहिँ जान सक्ने चान्सेस भयो। जति लङ एकुमुलेसन हुन्छ त्यति माथि जान्छ। जस्तो CHDC market leader stock यत्तिकै भयो त। यो एरियामा कति वर्ष लगाएर एकुमुलेसन प्याटर्न हेर्नु त। डिमान्ड जोनमा यस्तो प्याटर्न बन्छ भने चाहिँ मार्केट लिडर स्टकहरू यस्तै हो, यस्तै हुन्छ। 2 वर्ष लगाएर एकुमुलेसन गरेको छ। एनएफएसलाई 2 वर्ष लगाएर एकुमुलेसन गरेको छ। एनआरएनलाई 2 वर्ष लगाएर एकुमुलेसन गरेको छ। प्याटर्न हामीले पढेको प्याटर्न यो के हो? यो मल्टिपल बेस फर्मेसन। डिमान्ड जोनमा बेस फर्मेसन गर्छ भने चाहिँ त्यो धेरै राम्रो प्याटर्न हो। त्यसले हामीले मिनिमम पनि 60-70% गेन दिन सक्ने चान्सेस हुन्छ। जस्तै माउन्टेन इनर्जीको लिक्विडिटी लिएर गएको चाहिँ अझै पावरफुल हुन्छ है। यो एरियामा के गर्यो त? लिक्विडिटी लिइदियो। यो एरियामा एकुमुलेसन, यो एरियामा एकुमुलेसन, यो एरियामा एकुमुलेसन भयो। त्यसपछि के गर्यो त? यो एरियामा ब्रेकडाउन गरिदियो। सपोर्टलाई ब्रेकडाउन गर्यो भने रिटेलरले पेनिक भएर फालिदियो। यो एरियामा अनलक भइरह्यो होला प्रमोटर। यो एरियामा डिमान्ड जोनमा 81 बिग भोल्युम आइदियो। डिमान्ड जोनमा बिग भोल्युम आउँछ भने त्यो रिटेलरको भोल्युम होइन। डिमान्ड जोनमा रिटेलरले कहिले पनि किन्न सक्दैन। बिग भोल्युम आउनु भनेको रिटेलरको भोल्युम होइन। यो एरियामा सबै किता स्मार्ट मनीले खाइदियो, त्यसपछि मार्केट मजाले बढ्यो। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो? हामीले डिमान्ड जोनमा बिग भोल्युम र सप्लाई जोनमा भोल्युम हेर्न सक्छौँ भने हामीले 117%को गेन दिएको छ। डिमान्ड जोनमा बिग भोल्युम आउनु भनेको चाहिँ त्यो रिटेलरको भोल्युम होइन। स्मार्ट मनी आफू इन्ट्री भएको छ भने त्यो एरिया प्रोटेक्ट हुन्छ। आफू इन्ट्री भएको एरिया तिनीहरूले प्रोटेक्ट गर्छ, किनभने तिनीहरूले स्टप लस गर्न सक्दैन। हामीलाई पो सजिलो छ, 1000 किता 2000 किता सजिलै किन्न सक्छौँ, सजिलै बेच्न सक्छौँ। स्मार्ट मनीले सक्छ त? सक्दैन। जहिले पनि के गर्छ त? स्मार्ट मनीले आफू इन्ट्री भएको एरिया प्रोटेक्ट गर्छ है। फेरि मार्केट आउँछ भने तिनीहरूले एड गर्छ। ल, मैले यति नै गरेँ आजलाई क्लास। हामीसँग ब्रोकर को जोडिनु भएको छ branch manager Kamal Ghimire, broker number 74, plus stock market. केही क्वेसनहरू छ भने उहाँसँग सोध्न पनि सक्नुहुन्छ। हजुरले ब्रोकर सम्बन्धी केही गाह्रो साह्रो अप्ठ्यारो छ अथवा ब्रोकर चेन्ज गर्नुपर्ने छ भने उहाँसँग केही क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ है। अनम्युट गरिदिएँ मैले हजुरहरूलाई। अनम्युट गरेर बोल्नु होला अनि म्युट गरिहाल्नु है।
धेरै धेरै धन्यवाद छ है राजन सर।
हजुर,
राजन सर क्लास पनि सकिएछ होइन। ल म चाहिँ कमल पौडेल,
मैले देखिहालेँ।
Kalash stock market, broker number 74। हाम्रो शाखा कार्यालय चाहिँ बुटवल छ। यहाँहरूलाई पनि यसो ब्रोकर सम्बन्धी कारोबार गर्दाखेरि देशमा अथवा विदेशबाट कारोबार गर्दाखेरि केही समस्याहरू आइपरेका छन् ब्रोकरमा, अब टाइममा भने जस्तो सेवाहरू पाउनु भएको छैन भनेपर हाम्रो 74 नम्बरमा चाहिँ हामीले एकदमै सेवा गर्न एकदमै इच्छुक छौँ। अनलाइन हाम्रो खाता चाहिँ अनलाइन पनि खोल्न मिल्छ विदेशमा भएकाहरूले पनि, अनि नेपालमा भएकोले बुटवल नजिकै हुने साथीहरूले चाहिँ अफिसमा आएर खोल्दा पनि हुन्छ होइन।
सर नमस्ते।
अनि बाहिर हुनुहुन्छ भने पनि अनलाइन एप्लाई गर्दा पनि एकै दिनमा खाता खुल्छ।
सर नमस्ते। के अरे यो ब्रोकर खाता खोल्दाखेरि यो चेक दिनुपर्ने व्यवस्था के हो सर? यो चेक एउटा दिनुपर्ने हुन्छ, ब्ल्याङ्क चेक के हो सर त्यो बुझ्न सक्छ?
हजुर, यो ब्ल्याङ्क चेक चाहिँ अब जसलाई यदि ड्युमा कारोबार गर्छु, ट्रेड गर्छु, मलाई कोलाटरल पनि यसो चाहिन्छ भन्ने टाइममा होइन, पैसा पेमेन्ट पहिला कोलाटरल युज अनि मागेर अनि बाई गऱ्यो भने तिर्छु भन्दाखेरि कोलाटरको लागि सेक्युरिटीको लागि राख्ने यो ब्ल्याङ्क चेक चाहिँ। यदि कुनै कुनै कारणवश कोलाटरल युज गरेर पैसा पेमेन्ट भएन भने पर ब्रोकरले चाहिँ अब त्यसको चेक मार्फत अब कुन कुराहरू भन्दै त कोलाटरल भन्ने कुरा आउँछ होइन, धितोपत्र अथवा नेप्स नेप्स
अनि सर म चाहिँ नयाँ हो होइन, मैले त्यस्तो लोनहरू लिने गरेको छैन, तर मैले 55मा इटहरीको ब्रान्चबाट मैले यो खोल्दाखेरि उहाँहरूले चाहिँ एउटा चेक तपाईँ साइन नगरेको एउटा चेक दिनु पर्यो।
हजुर हजुर हजुर
अनि त्यो चेक चाहिँ के को लागि भने अकाउन्ट नम्बर कन्फर्मेसन हुनको लागि चाहिँ हामीसँग एउटा चेक हुनुपर्छ भनेर भन्यो क्या। म त्यतिखेर 2 वर्ष अगाडि मैले दिएको थिएँ।
होइन त्यो चाहिँ दुई त्यो हजुर त्यो एउटा चेकको फोटो चाहिँ त्यो कहिलेकाहीँ एकाउन्ट नम्बरमा नाम र ट्याक्कै नाम अनि अङ्कहरू र अक्षरमा त नाम लेख्दाखेरि पनि कसै कसैको तलमाथि हुन्छ नि, एकुरेट भएन भने पैसा ट्रान्सफर हुँदैन, त्यसको लागि फोटो मात्र भए हुन्छ होइन खाता खोल्दाखेरि। अनि त्यो एक्स्ट्रा चेक साइन नगरेको अथवा साइन गरेको ब्ल्याङ्क चेक चाहिँ त्यो कोलाटरल युज गरेर ट्रेड गर्छु भन्नेहरूलाई मात्र आवश्यक छ, अरूले पर्दैन।
होइन मैले साइन नगरेको चेक दिएको छु होइन, अब त्यो चेक मैले फिर्ता पाउन के गर्नुपर्छ सर?
ए हजुर, साइन ए फिर्ता लाउनलाई चाहिँ गएर अब त्यो त्यही लिँदाखेरि हुन्छ, साइन नगरेको त त्यस्तो युजफुल होइन। उहाँहरूले चाहिँ एकाउन्टमा कहिलेकाहीँ त्यो गएर एकुरेट भएन भने त त्यो शुद्ध लेख्नको लागि मात्र राख्नु भएको हो।
ए होइन, भन्न चाहिँ उहाँहरूले त्यही भन्नुभयो हो होइन, तर मैले त्यो चेक चाहिँ रिटर्न मागेँ कि, अनि उहाँहरूले चाहिँ के भन्नु, अब त्यो चेक कहाँ गयो कहाँ गयो, हामीलाई अब खोज्नै गाह्रो हुन्छ त्यो चेक, तर तपाईँलाई केही चाहिँ हुँदैन भनेर भन्नुभयो कि उहाँहरूले।
नमस्कार सर, म चाहिँ
तर खोज्नु पर्छ, उहाँहरूले राखेपछि चाहिँ दिन चाहिँ पर्छ।
रिटर्न लिँदा ठिक होइन सर?
हजुर
सर नमस्कार।
हस्।
हजुर हजुर नमस्कार हजुर।
कमल सर, म पनि 74कै कलश स्टककै कस्टमर हो होइन। अब हाम्रो यहाँ सर म्यामहरूलाई पनि कलश 74मा जोडिन म पनि अनुरोध गर्छु।
ए हजुर हजुर सर।
उहाँको सर्भिस चाहिँ राम्रो छ, 74को सर्भिस राम्रो छ। म त्यहाँ मिटिङहरूमा सन्डे प्रायः क्लासहरू पनि हुन्छ त्यहाँ होइन। म अस्ति एटेन्ड गरेको थिएँ, अस्ति फर्स्ट टाइम गएँ म चाहिँ, अलि यता बनेपा काभ्रे भएको हुनाले अलि जाने भएको हुनाले, तर राम्रो छ सबै सर म्यामहरूलाई पनि।
हजुर हजुर।
त्यो अब युज गर्नलाई पनि त्यो अलि अरू ठाउँभन्दा अलिक सहजै छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ।
हो, कोलाटरले हाम्रो अटो लिमिट पनि छ। यदि देश बाहिर हुनुहुन्छ फोन गरिरहनु पर्छ भने पर त्यहाँ अब कारोबार हेरेर अटो लिमिट पनि गरिदिने सुविधा छ। अनि सफ्टवेयर छ, त्यसमा ड्यु भएको अथवा आफू लिन पर्ने पैसाहरू पनि हामीलाई सोधिरहनु पर्दैन, अटोमेटिक सफ्टवेयरमै देखाइहाल्छ।
नमस्कार सर, म यदि ब्रोकर स्विच गर्छु भने पहिला भएको सेयरहरू नयाँ ब्रोकरमा एटोमेटिकली ट्रान्सफर हुन्छ कि हामीले केही गर्नुपर्छ?
कलश स्टकको एप्स छ, त्यसमा
नयाँ यस दुई तरिकाले ट्रान्सफर गर्न सकिन्छ। एउटा चाहिँ अर्को टिएमएस बन्द गरेर त्यही डिम्याटलाई यताबाट लिङ्क गरेर खोल्न सकियो होइन। अर्को चाहिँ हाम्रोमै डिम्याट र टिएमएस खोल्ने अनि बिओ टु बिओ गरेर सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ।
जस्तै हामीसँग अलरेडी एउटा ब्रोकर हामी कारोबार गरिरहेछौँ।
बिओ टु बिओ सजिलो, म पनि त्यही गरेँ।
अब म चाहन्छु कि तपाईँमा पनि खोल्ने र अरूमा पनि छँदैछ, दुई ठाउँमा खोल्न मिल्छ या मिल्दैन?
मिल्छ मिल्छ।
अनि त्यो मेरो चाहिँ जुन सेयर देखाएको हुन्छ टिएमएसमा, त्यो चाहिँ दुई ठाउँमा देखाउँछ कि एक ठाउँमा मात्र देखाउँछ?
हजुर, एक ठाउँमा मात्र देखाउँछ। त्यहाँ दुईटा टिएमएस खोल्न मिल्छ, तर त्यसको लागि डिम्याट पनि दुईटा जान्छन्। दुईटा डिम्याट जुन डिम्याटमा छ, जुन टिएमएस लिङ्क भएको छ त्यसमा त्यही मात्र देखाउँछ होइन। एउटा डिम्याटको दुई ठाउँमा चाहिँ खोल्न मिल्दैन।
एउटाबाट दुईटा टिएमएस खोल्न मिल्दैन।
एउटा मिल्दैन, अर्को नयाँ डिम्याट खोलेर चाहिँ खोल्न मिल्छ।
यदि पुरानैबाट गराउनु पर्यो भने पहिलाको बन्द गराएपछि नयाँ टिएमएसमा जोइन गर्दाखेरि अनि
हजुर, हो, हुन्छ हुन्छ। एउटा क्लोज टिएमएस क्लोज फर्म हुन्छ, त्यो फर्ममा साइन गरेर सम्बन्धित ब्रोकरलाई मेल गरिदिनु भयो भने पनि 24 घन्टाभित्र प्रायः जसो ब्रोकरहरूले बन्द गरिदिने सुविधा पनि गरेका छन्।
ल, thank you हजुर।
सर नमस्ते sir.
हजुर हजुर नमस्ते हजुर।
नमस्ते हजुर। म राजन थापा धनगढीबाट सर। पहिला मैले एउटा ब्रोकरबाट ब्रोकर आइडी खोलेको थिएँ।
हजुर सर।
फेरि पनि आफ्नो आफ्नो घर परिवारको यो सानो आइपिओ परेको अर्को ब्रोकर आइडी खोल्दाखेरि त्यो कुनै पहिला खोलेको आयो त्यो ब्रोकर केही नबुझेको कुरा फोन पनि रिसिभ पनि नगरिदिने भनेको पैसा पे नगरिदिने त्यस्तो समस्या छ होइन सर।
भने बेला के? हजुर हजुर।
अनि अर्को कुरा चाहिँ जस्तै मैले ब्रोकर आइडी खोलेपछि मेरो घर फ्यामिलीसँग भएको आयो त्यो सेयरहरू आइपी परेका 10-15 किता भएका ती 10 किता 10 किताको दुई तिनवटा आइपिओ परेको त्यसरी मेरो खातामा ट्रान्सफर गर्ने सेवा सुविधा छ कि छैन। अनि यो ब्रोकर आइडी खोल्दाखेरि अब हजुरले त अहिले सरहरूले भन्नुभएको थियो, हाम्रो क्लास स्टुडेन्ट सरहरूले पनि सेवा सुविधा राम्रो छ भन्छ। कतिपय कतिपय ब्रोकरहरूले फोन नबुझेको कुरा फोन पनि नरिसिभ नगरिदिने अनि भने बेला समय यसो पैसा सर मेरो पैसा मैले सेयर सानोतिनो सेल गरेको पनि लगभग एक हप्ता भइसक्यो, पैसा हालिदिनु भन्दाखेरि पनि हुन्छ हुन्छ भन्ने त्यस्तै टार्ने टाइपको पनि भइरहेछ। यस्तो पनि हुन्छ सर।
हो, यस्तो छ। अब के छ भने सेयर आफ्नोमा सार्न चाहिँ अलि गाह्रै छ होइन, घर परिवारको सार्न चाहिँ त्यस्तो अलि सुविधा छैन, त्यसको लागि चाहिँ धितोपत्रबाटै जानुपर्ने हुन्छ होइन। आफ्नोमा भएको आफ्नो डिमान्डमा भएको अर्को डिमान्डमा सार्नु चाहिँ सजिलो छ। अनि घर परिवारको चाहिँ उहाँहरूकै खोलेर उहाँहरूकोबाटै बेच्नुपर्छ। अनि हाम्रोमा चाहिँ आइपिओ बेच्नु भएकोहरूको चाहिँ आज बेच्नुभयो भने T+2मा नै एकदम सेटलमेन्ट भएर फोनै नगर्नु पऱ्यो, खातामा पैसा जान्छ अटोमेटिक होइन।
अनि ट्रेड गर्नेहरूको मात्र, अब त्यहाँ बाई सेल गर्नेहरूको मात्र उहाँहरूले फोन गरेपछि अथवा टिएमएसबाट रिक्वेस्ट गरेपछि हालिदिने गरेका छौँ हामीले।
हजुर सर।
अरू आइपीहरू बेच्नेहरूको चाहिँ
74मा चाहिँ कस्तो छ भने सरहरू तपाईँहरूले अब ट्रेड गर्नुहुन्छ भने आज सेल गर्यो भने अटो कोलेक्टर लोड भइदियो कि त्यो युज गर्न पाइयो। अनि त्यो भएर पैसाको त्यस्तो समस्या पर्ला जस्तो लागेको छैन। त्यहाँ चाहिँ 3 देखि 4 दिनमा अटो नै आइहाल्छ।
हजुर हो,
अनि सेल गर्ने तासै अटो कोलेक्टर लोड भइदिइहाल्छ।
अनि कतिपय सरहरूले के भन्नुहुन्छ भने सकेसम्म ब्रोकर आइडी चाहिँ आफ्नो नजिकको घर नजिकै खोल्नुपर्छ, भोलि चाहिँ केही परेको समस्या पनि अफिसमा जान सजिलो हुन्छ भनेर।
अनि सर एउटा कुरा।
म धनगढीबाट हजुरको त्यहाँ त्यो कति नम्बर ब्रोकर भन्नुभयो सर?
हाम्रो 74 74 हो,
74।
अनि 74मा सर हामी म धनगढीको मान्छे भोलि 74को ब्रोकर आइडीमा अनलाइनबाट खोल्दाखेरि भोलि तपाईँलाई सजिलै सर म यहाँनिर मिस्टेक मैले बुझ्न समय कि अलिक मेरो अलिकति इन्फर्मेसन भएन सर, अलिकति तपाईँलाई सजिलो गर्न सजिलो त्यो हामीलाई चाहिँ त्यो समाधान गरिदिनु भयो सर।
74 हो। एकदम एकदम केही समस्या हुँदैन। अहिले अनलाइन खोल्दाखेरि पनि त स्मार्ट केवाइसी भनेर हामीले एप्लाई गर्छौँ, अनलाइन खोल्छौँ। त्यसबाट खोल्दाखेरि पछि फर्महरू लिएर ओरिजिनल फर्म लिएर आउनु पर्ने यताउता त्यस्तो पनि केही हुँदैन।
हजुर सर।
अनि फोनबाट नबुझेको कुराहरू पनि हामी पनि एकदम एक्टिभ तरिकाले लगाइरहेको हुन्छौँ। दिउँसो 10 बजीदेखि लगभग 4 बजी 5 बजीसम्म चाहिँ केही बुझ्नु भएन अथवा बेच्दाखेरि सेल गर्दाखेरि केही समस्याहरू भयो भने पनि लाइभ एकदमै हामीले सहजीकरण गरिदिन्छौँ।
त्यो ब्रोकरले सर त्यो डकुमेन्ट सबमिट गरे पनि लगभग 3 दिनसम्म त ब्रोकर नै त्यो नै गरिदिन दियो। मसँग ब्रोकर आइडी छ सर, मैले त्यो बाई सेल गर्छु। मेरो त 3 दिनसम्म पाँचौँ दिन सातौँ दिनमा बल्ल एक्टिभ गरेर पठाइदिनु भएको थियो।
हजुर हो, त्यस्तो हुन्छ। अब कुनै कुनै कहिले कहिले चाहिँ अब हेर्न भ्याउँदैनन् अनलाइनको कसै कसै ब्रोकरमा होइन, अब धेरै आउँदाखेरि अनि सकेसम्म फर्महरूमा उ गरेर हुन्छन्, कसैले कहिले कहिले डकुमेन्ट केही पुगेन भन्ने बेलामा कि त फलोअप गर्नुपर्ने हो होइन, नत्र भने त्यहाँ
हजुर सर। त्यसो भए म धनगढीको मान्छे बुटोलको ब्रोकरमा खोल्दाखेरि केही फरक परेन, एउटै सेवा सुविधा हुन्छ अहिले सर।
सबै एकदमै एकदमै एउटै सेवा सुविधा हो। र हाम्रो अब एक वर्षभित्र धनगढीतिर पनि ब्रान्च पनि खोल्दैछ फेरि पश्चिमतिर।
त्यसो भए चाहिँ सर म भोलि अनलाइनबाट चाहिँ स्मार्ट फर्म अनलाइन फर्म भरेर 3जना मेरो घर परिवारको फर्म भरेर हजुरलाई कल गर्छु है सर भोलि।
अब हजुर हजुर हुन्छ हुन्छ एकदमै।
सर यसको
यो
हजुरको नम्बर
ब्रान्च काठमाडौँमा छ, काठमाडौँमा पनि छ यसको ब्रान्च।
मार्जिन
हजुर काठमाडौँमा नि छ ब्रान्च।
ए काठमाडौँ हो,
अहिले खोल्दाखेरि चाहिँ बुटोल ब्रान्च राखेर खोल्नु होला।
काठमाडौँ बुटोल नगरको सर।
म चाहिँ बुटोल ब्रान्च
ट्रेडिङको व्यवस्था जुन भएको के छ सर प्रोग्रेस? हेलो
अनलाइन खोल्दाखेरि बुटोल ब्रान्च राखेर खोल्नु होला, अनि मैले चाहिँ सहजीकरण गरेर फास्ट गरिदिन्छु।
sir, त्यो मार्जिन ट्रेडिङको व्यवस्था के छ सर अहिलेको?
मार्जिन ट्रेडिङको व्यवस्था अझै हितपत्र बोर्डले कार्यान्वयन गरेको छैन। अब कार्यान्वयन नगर्दासम्म अझै व्यवस्था छैन सर।
भोलि म मेलमा मेन्सन गरेर कमल सर भनेर मेन्सन गरेर चाहिँ कमल सर भनेर चाहिँ मेन्सन गरेर पठाउँछु सर।
हुन्छ, मलाई त्यो एप्लाई गरेपछि माथि नम्बर राखिदिनु भएको सरले हो, त्यो नम्बरमा वाट्सएप गरिदिनु होला।
हजुर सर।
हेलो सर, यो
9851404106 यो नम्बर मेरो हो होइन।
हुन्छ हुन्छ, thank you sir.
कोल्याट्रल चाहिँ कति दिनुहुन्छ? Hello सर, कोल्याट्रल
टिकटकमा एउटा लाइभ हेरेको भर्खरै।
यो नम्बर चाहिँ माथि हेर्नु त 9851404106 भन्ने नम्बर छ होइन,
दिनुहुन्छ?
सासु ससुरा नन्दले जिउँदै आगो लाएर
यसमा राखिदिनु होला। अहिले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य छ है।
अस्ति 2 दिन अगाडि
हेलो
सो अनलाइनबाट खोल्नको लागि के के गर्नुपर्ने छ सर?
सर,
तिन चारजना अनि बाहिरबाट गाउँले
सर, यो कोल्याट्रल छ नि, तपाईँ कोल्याट्रल चाहिँ कति दिनुहुन्छ?
भिजाएर अस्ट्रेलिया।
कोलाट्रल चाहिँ हामीले त्यहाँ पोर्टफोलियो हेरेर अथवा क्यास राख्नुहुन्छ आवश्यकता अनुसार यति भन्ने छैन। अब त्यही अनुसार चाहिँ कस्तो कारोबारहरू भयो भने अब
जिउँदै जलाइसकेको थियो।
आफ्नो पोर्टफोलियो हेरेर?
तपाईँको हाम्रो चाहिँ पोर्टफोलियोभित्र रहेर राख्न सकिन्छ। जस्तो 1 लाख राख्दाखेरि 5 लाख राख्न सकियो। अब कि कस्तो अवस्थामा तपाईँले अब कुन आधारमा सेटलमेन्ट गर्ने अथवा क्यास हो कि होइन। जस्तो तपाईँलाई 1 लाख रुपियाँ हाल्नुभयो अनि तपाईँलाई जस 2-4 दिनमा क्यास पनि आउँदैछ भनेर 10 लाख रुपियाँ हालिदिन्छौँ होइन।
हजुर।
अब अथवा सेल गरेर मलाई मिलाउनु पर्छ भोलि पर्सिमा मेरो बेच्नु पर्ने छ, मलाई आज यति आवश्यक पऱ्यो भने पनि आवश्यकता अनुसार यति यति भन्दा पनि तपाईँको आवश्यकता अनुसार राखिदिन्छौँ हामीले चाहिँ।
सर हामीलाई लिमिट कति दिनको दिनुहुन्छ?
लिमिट त आज किनेको भोलि अथवा पर्सि नै हो सिस्टम अनुसार होइन, हितपत्र बोर्डको नियम अनुसार नै। अनि क्यास एन्ड क्यारी भनेको त्यही हो। तर अब कारोबार गर्दै जाँदाखेरि दिँदाखेरि अब दुई दिन 2-4 दिन तल माथि हुँदा त्यस्तो धेरै प्रेसर हुँदैन।
सर हामीलाई हप्ता दुई हप्ता त्यसरी दिनुहुन्छ?
नै, त्यस्तो दिन मिल्दैन त, त्यो भन्न मिल्दैन अब, किनकि नियमभन्दा माथि गएर मैले भनेको पनि लागु हुने होइन, कागजमा दिन्छ त्यो त्यही पनि लागु हुने हो। 2 महिना दिन्छु भनेर भन्न चाहिँ मिल्दैन।
सर यो कोलेट्रल पेमेन्ट गर्नको लागि ढिलो भयो भने चाहिँ
होइन, कारोबार गर्दै जाँदा त
कारोबारमा बाइसेल गर्दाखेरि अब त्यो बाइसेल कारोबार हेरेर हुन्छ होइन, तर यो नयाँ खाता खोल्दाखेरि चाहिँ हामीले चाहिँ त्यो एक दिन एक हप्ता दिन्छु दुई हप्ता दिन्छु भनेर त्यस्तो हुन्छ। हामीले पनि के भन्छ, तपाईँले बेच्नुभयो भने पर पेमेन्ट आज बेच्नुभयो भने पर पर्सि अथवा T+3मा मिलाउनु पर्ने हुन्छ होइन, पेमेन्ट गर्नु पर्यो होइन।
गाडी चलाउन जाने अल्छी लाग्यो।
त्यो बाई गर्ने सेल गरेर मिलाउँदा पनि हुन्छ।
त्यही त, कहिलेकाहीँ त्यो मार्केट डाउन हुँदाखेरि
अनि सर अनि 10 दिन 15 दिन 10 दिन 15 दिनभित्रमा बाई सेल भएन र हामीले कोलेट्रल पनि के अरे तपाईँहरूले लगाइदिएको कोलेट्रल रिटर्न गर्न सकिएन भने चाहिँ हामीलाई फाइन लाग्छ कि ब्याज तिर्नुपर्छ?
10-15 दिन।
अनि अहिलेसम्म चाहिँ फाइनको व्यवस्था छैन अहिलेसम्म
हजुर
चाहिँ त्यस्तो फाइन लाग्नु चाहिँ सिस्टम चाहिँ छैन अहिलेसम्म। अनि ब्याज लिनु पनि अब नियममा छैन त्यस्तो।
हजुर हजुर। होइन, अब जस्तो कुनै कुनै बेला अब आफूसँग यता अब के अरे बाई गर्नको लागि भनेर कोलेट्रल तपाईँहरूले लगाइदिनु भयो, यता आफू हामीसँग चाहिँ तपाईँहरूलाई पे गर्ने क्यास जस्तो 2-3 दिन 3-4 दिनभित्रमा भएन भन्दा अब समस्या भयो त्यहाँनिर त।
हो,
हो, त्यो समस्यालाई सल्भ गर्ने चाहिँ जस्तो अब त्यहाँ चाहिँ हामीले अब ब्याज पेमेन्ट गर्ने हो कि फाइन पेमेन्ट गर्ने हो कि के छ त? कहिलेकाहीँ त त्यस्तो सिनारियो पनि आउँछ नि त।
आउँछ आउँछ एकदम, त्यो त आउँछ, तर त्यस्तो ब्याज र फाइन भनेर चाहिँ हामीले अहिलेसम्म चाहिँ लिने गरेका छैनौँ।
अनि त्यस्तो अवस्थामा लसमा सेल्स गरेर मिलाउनु पर्ने हो त सर?
अब सकेसम्म मिलाउनु परेन, तर अब भविष्यमा कारोबार गर्दाखेरि अब टाइममा सेटलमेन्ट हुँदैन भनेर ब्रोकरले चाहिँ हेर्दाखेरि चाहिँ सिस्टममा देखिँदाखेरि चाहिँ अलिक टाइममा पेमेन्ट नगर्ने रहेछ भन्ने तरिकाले देखिन्छ क्या सिस्टममा। अब बरु बाई सेल गरेर
होइन, त्यस्तो अवस्था आउँछ नि।
होइन, त्यहाँ अब हामी त नयाँ नयाँ मान्छे हो कि यति साह्रो डिटेलमा त जानेको छैन, तर त्यो के अरे त्यसरी पेमेन्ट गर्न ढिलो भयो भने चाहिँ के अरे अब एकाउन्टहरू ब्लक गरिदिने, सेयरहरू ब्लक गरिदिने हुन्छ अरे भन्ने कुराहरू सुनेको छ कि, त्यही भएर भनेको डाउट पनि लाग्यो क्या।
होइन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। त्यो पछि पछि लिमिट दिँदाखेरि चाहिँ एकचोटि अब दिइरहेको छैन, दिइरहेको मान्छे टाइममा पेमेन्ट भएको छैन, सेटलमेन्ट भएको छैन भने त पछि चाहिँ अब क्यास राख्नु अलि भनेर अलि कडाइ हुनसक्छ, त्यस्तै हुन्छ।
हजुर। होइन, अब सामान्य कडा हुनु अब फाइन लाग्छ भनेर अलिअलि थ्रेट गर्नु यस्तो उस्तो कुरा त ठिकै हो, तर एकाउन्टै ब्लक गर्ने कुराहरू सुन्दाखेरि चाहिँ अलिक डाउट पनि लाग्यो क्या हामीलाई चाहिँ।
हजुर हो, बरु हजुर, अनि त्यस्तो फाइन गर्ने सिस्टम छैन।
हजुर
अनि के गर्नुपर्छ भन्दा कसै कसैलाई फेरि नयाँ मान्छेहरूलाई चाहिँ रोटेट गरेर नआएर पनि त्यस्तो मिस्टेक हुन्छ कि घट्दैछ भने पर लस छ भन्ने बरु ड्युमै भयो भने किनिरहने होइन, बरु एकचोटि बेचेर जस्तो 10 दिन जति उधारो छ भने बरु बेचेर यति माथि बेचेर फेरि तलतिर किन्न पाइन्छ नि त, किन्दाखेरि चाहिँ ड्यु धेरै दिन देखिँदैन, नत्र एउटै किनेर बसिरहँदाखेरि ड्यु लङ टाइम देखिन्छ।
हजुर हजुर हजुर।
बरु रोटेटहरू गर्ने बाइसेलहरू गरेर गर्नुभयो भने समस्या आउँदैन।
छ नपुग्दासम्म जाँदैन।
ए
हजुर,
लिक्विडिटी पुगेको छैन, लिक्विडिटी पुग्नु पऱ्यो नि त।
तर असार मसान्त, असोज मसान्त, पुस मसान्त अनि यसो चैत मसान्त हुन्छ नि, ती 3 महिना क्वार्टर हुन्छन्, त्यति बेला चाहिँ राफसाफ भन्ने हुन्छ, त्यति बेला चाहिँ ल खासै अलि मिलाउनु पर्ने हुन्छ। अरू बेला चाहिँ बाइसेल गरेर ट्रेड गरेर मिलाउनु हुन्छ।
अहिले पुसको 20 गतेभित्र सेटलमेन्ट गर्ने भन्ने म्यासेज आइरहेछ।
भ्रिकुटी ब्रोकिङ कम्पनीमा कोही साथीहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ ग्रुपमा?
हजुर,
के छ अहिले सिस्टम?
फिल्म भने टिएमसी भने फेन्सी भने खालि के के भने धेरै भयो।
यहाँ त्यहाँ ग्रुपमा कोही भ्रिकुटी ब्रोकिङ कम्पनी 55मा कोही साथीहरू हुनुहुन्छ कि हुनुहुन्न यता पूर्वतिरको अहिले यहाँ जोइन हुनुभएको साथीहरू?
जानुहुन्छ हजुर पक्का कि आउनुहुन्न भन्नु त मेरो?
हजुर।
ल मेरो नम्बर लिएर अनि यही नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ केही बुझ्नु भएन भने।
पऱ्यो।
यस यहाँ देखिरहेको छ, यहाँ टिपिसकेको छ।
हजुर हो, खाताहरू खुलिहाल्छन्।
आउँछु न भन्छ, ढुक्क भइहाल्यो त्यहाँ हुनुहुन्छ भनेर।
बेलुका कतिखेरसम्म खुल्छ?
बेलुका त 3 बजे हो कि 3-4 बजीसम्म।
अरू केही प्रश्न छन् भने गर्नु पर्यो।
त्यतिखेर मात्रै बेलुका 6-7 बजी खुल्दैन।
मार्केट टाइममा मात्रै बढी खुल्छ, अरू बेला खुल्दैन।
11 बजी 3 बजी।
गर्थ्यो।
ब्रोकर सम्बन्धी केही नबुझ्नु भएको अरू केही प्रश्न छ भने गर्नु।
त मैले सोध्न खोजेको नि, एकजनाले इन्डिभिजुअलले कतिवटा चाहिँ टिएमएस चलाउन सकिन्छ अथवा ब्याङ्कले सपोर्ट गर्छ भने आफूसँग?
अहिले।
खास टिएमएस नेप्सेको नियमअनुसार एकजनाले दुईटा डिमाट र दुईटा टिएमएस हो होइन।
लिगल्ली चाहिँ दुईवटा हो, त्यही सोधेँ मैले।
लिगल्ली भन्दा पनि अब चलाउँदाखेरि अब लिगल्ली तिनवटा पनि चारवटा पनि गर्दाखेरि पनि अब त लिगल्ली मानेर गरिराख्नु गर्नलाई होइन। अब त सिडिएससीबाट पनि अब मेसेज खोल्न पनि दिइरहेछ,
हजुर हजुर
अनि यतापट्टि पनि कारोबार पनि मान्छेहरूले चारवटा ल पाँचवटा अब अलिक ट्रेड गर्ने मान्छेहरूले पाँचवटा गरिरहेछन्। त्यस्तो खास इलिगल पनि हुने छैन होइन।
हजुर हजुर
अब सिस्टमले पनि किन्न दिइरहेछ,
हजुर।
तर किन्दाखेरि सब
अनि सर मैले अर्को कुरा सोध्न खोजेको चाहिँ ओभरसिज बाहिरबाट चाहिँ जस्तो
दुईवटा टिएमएस खोल्दा चाहिँ दुईवटा कि एउटै ब्रोकरबाट सर? दुईवटा टिएमएस खोल्दा दुईवटा ब्रोकरबाट कि एउटै ब्रोकरबाट इलिजिबल हुन्छ?
दुईवटा ब्रोकर त खोल्दाखेरि दुइटै ब्रोकर चाहियो,
अनि बाई सेल हामी अब त्यो दुइटैबाट गर्न पाइयो,
कमल सर मैले
दुइटैबाट गर्न पाइयो, तर दुइटै डिमान्डमा भएका सेयरहरू छुट्टा छुट्टै हुने भयो। फेरि
डिम्याट चाहिँ एउटै हुन्छ होइन सर?
दुईवटा हुन्छन्, डिमान्डमै दुईवटा हुनु पर्यो।
डिम्याट पनि दुईवटा गर्नु पऱ्यो। ए डिम्याट नम्बर
हजुर हजुर
हेलो।
दुईवटामा चाहिँ इलिजिबल हो।
हजुर, अनलाइनबाट खोल्नको लागि चाहिँ के के डकुमेन्ट दिनु पर्यो सर हजुर?
हो। अनलाइनबाट खोल्नको लागि एउटा आइडी कार्ड सबैको सेल्फी चाहिन्छ, त्यहाँ त्यही अनलाइनमा त्यही अपलोड गर्ने हो। अनि अरू चाहिँ नागरिकता, फोटो अनि राष्ट्रिय परिचय पत्र, त्यही हो।
त्यहाँ अनलाइनबाटै भर्न मिल्यो होइन हजुरको?
राष्ट्रिय हजुर हो, अनलाइनबाट एप्लाई गर्नुभयो भने आज गर्नुभयो भने आजै खुल्छ, भोलि खुल्छ।
राष्ट्रिय परिचय पत्र नभएको खण्डमा चाहिँ सर।
राष्ट्रिय परिचय पत्र
हजुर हजुर। अनि यो हजुरहरूले सेयर हाल्दाखेरि चाहिँ नि जस्तो तपाईँको चाहिँ नि क्रेडिट रहँदाखेरि पनि हालिदिनुहुन्छ कि के सर?
हो, हाम्रोमा चाहिँ हाम्रो ब्रोकर नम्बर 74मै खाता खोलेर डिमान्ड भएको मान्छेहरूले चाहिँ क्रेडिट नहुँदाखेरि पनि राखिन्छ।
क्रेडिट हुँदा पनि राखिदिनुहुन्छ है?
हजुर हजुर
ए हुन्छ हुन्छ सर। मलाई चाहिँ चेन्ज गर्नुपर्ने थियो कि म अहिले 16 नम्बर वार्ड गरिरहेको हो प्रिमोबाट।
हजुर हजुर
त्यहाँ चाहिँ नि अलिकति अलिक समस्यै छ मेरो त्यहाँ।
हजुर
त्यो समस्या भएर चेन्ज गर्नु गएको थिएँ। अस्ति नासा गएको थिएँ, नासा गएर खोलेको थिएँ त्यो चेन्ज गर्न उसको लागि।
हजुर
नासाको चाहिँ कलै नउठ्ने कि उनीहरूको चाहिँ त्यो अब
हो। त्यहाँ चाहिँ कनेक्सन कल र कनेक्सन हुन अलिक गाह्रो हुन्छ क्या ठुलो ब्रोकरहरूमा, धेरै मान्छेहरू हुन्छन्।
नासामा चाहिँ नि उनीहरूको चाहिँ नि आफूलाई चाहिँ नि आवश्यक परिरहेको हुन्छ, उनीहरूको चाहिँ त्यो अब कम्प्युटर बेस तपाईँको फोन कल छ होइन, अनि त्यो उठाउँदै नउठाउने।
त्यसपछि हो
अनि चिनेको एकजना थियो, उसले पनि त्यो अब ऊ फेरि अर्कै डिपार्टमेन्टको हुन्छ, अन्त अन्त गइराख्नु पर्ने, झन् त्यो समस्या भइदिने कि।
हो, डिमान्ड अन्त अन्त हुन्छन्, त्यसपछि त्यो केही पनि त्यहाँ गर्नु मिल्दैन कि अलिक गाह्रो छ।
अनि त्यो नासामा पनि अनि त्यो नासामा पनि एकदमै गाह्रो भयो, अब कहाँ जाने भने। अनि 74 नम्बरकै कुरा भएको थियो अस्ति।
हो
एकजना हाम्रो सुदर्शन पराजुली भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ 74 जाउँ बबरमल रहेछ हजुरहरूको होइन,
होइन, बानेश्वर हो।
बानेश्वर साइडतिर रहेछ, अनि त्यहाँ जाउँ मेरो पनि छ त्यहाँ राम्रो छ भन्नुहुन्थ्यो।
Buddhanagar BPCL company.
अनि मैले सोचिरहेको थिएँ हजुरकोमा आएर खोल्ने भनेर।
हो
अब मैले चाहिँ हजुरलाई अब बबरमल के अरे बानेश्वर जानु परेन नि, हजुरलाई डाइरेक्टली यहीँबाट तपाईँको फर्महरू तपाईँको डकुमेन्टहरू पठाइदिँदा भयो होइन सर?
हजुर हजुर हो भयो, एकदम भयो भयो। अनलाइन एप्लाई गर्नु त अनलाइन एप्लाई गर्नु छ भने पनि त्यही अनलाइन एप्लाई गरे भयो, भएन भने पनि एउटा मैले फर्म पठाइदिन्छु, मलाई त्यसमा नम्बर वाट्सएप गरिदिनु, फर्म भरेर पठाउनु भयो भने पनि खुल्छ।
अनि जस हजुर ए हुन्छ, मेरो म नम्बर हजुरलाई मेसेज गर्छु, हजुरले मलाई त्यहाँ फर्महरू पठाइदिनु, म फिलअप गरेर फेरि तपाईँलाई नै डकुमेन्ट पठाइदिन्छु नि।
ए भयो, हुन्छ हुन्छ।
हुन्छ सर, हुन्छ, हस् हस्।
हजुर
भोलि त हुन्छ होला नि त, भोलि खुल्छ होला नि त?
भोलि खुल्छ, खुल्छ भोलि खुल्छ।
ए हुन्छ सर, ल भोलि गरौँ सर।
हजुर अनि बियो टु बियो गरेर सेयर पनि सार्न मिल्छ, एक दिनमा आइहाल्छ सेयर पनि, खासै खर्च पनि लाग्छ।
होइन, सेयर सार्नलाई त अब त्यो ब्याङ्कमा प्लिजहरू छ, अब त्यो प्राइमोमा गरेको त्यो अहिले त्यही छोडिदिइराखौँ, पछि खुल्ला गरेर बेच्ने बेलामा चाहिँ नि बिओ टु बी हजुरकोमा सारेर बेच्नु पर्ला।
ए ए हुन्छ हुन्छ।
हस् सर, हस्।
यहाँको मुस्लिमले पिटेर कुटेर मारेर अनि रुखमा झुन्डाएर।
अरू केही प्रश्न छन् गर्नु है ल ब्रोकर सम्बन्धी।
जस्तो यो ट्रेड आवरमा जुन चाहिन्छ नि कहिलेकाहीँ जुन एडहक इमिडिएट सपोर्टहरू, त्यो टाइपको कस्तो खालको च्यानल, के के च्यानल्स, के के मेकानिजम कस्तो छ अलिकति त्यो बारेमा पनि भनिदिनु।
हजुर
अनि जस्तो बिओ टु बिओ गर्नको लागि जस्तो बाहिरबाट हुँदा आफै त्यहाँ उपस्थित हुनुपर्छ कि के छ, त्यो बारेमा पनि अलिकति क्ल्यारिफाई गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ।
हजुर, बियो टु बियो गर्दाखेरि चाहिँ तपाईँको डिमान्ड कुनमा छ भन्नेमा भर पर्छ होइन। जस्तो एनआइसी एसियाले चाहिँ सेल्स प्रेजेन्ट भन्छ होइन, अनि अहिले पहिले अनि प्राइम कमर्सियल ब्याङ्कले पनि आजभोलि चाहिँ सेल्फ प्रेजेन्ट भन्न थालेको छ। अनि अब कुनमा डिमान्ड छ, अनि एनएमईमा भयो, ग्लोबल आइबीमा भयो, अनि अरू अरू ब्रोकरमा डिमान्ड भएको चाहिँ सेल्फ प्रेजेन्ट पर्दैन, एउटा फर्ममा साइन मात्रै गरेर पठाइदिँदाखेरि हामीले चाहिँ सारेर हाम्रोमा आउँछ। आफ्नो डिमान्ड कुनमा छ भनेर त्यो ब्याङ्कले अथवा त्यो क्यापिटलले सेल्फ प्रेजेन्ट माग्छ कि माग्दैन भन्ने मात्र त्यसमा भर पर्ने हुन्छ।
नबिलले पनि माग्छ है सरहरू, फेरि नबिलको पनि सेल्फ प्रेजेन्ट हो।
हो, नवीनमा चाहिँ एकदमै सबभन्दा गाह्रो चाहिँ नबिलमा छ। नबिलमा अझ बैङ्कमा गएर पनि हुँदैन, अझ उसमा चाहिँ नबिल इन्भेस्टमेन्ट बङ्किङ भनेर त्यसको क्यापिटलमै जानुपर्ने हुन्छ।
नबिलको सबसे गाह्रो छ त्यो, हामीले पनि गरे अस्ति।
हो, नबिलको गाह्रो छ एकदमै।
के गरेको थियो भने किचनमा बुढो विदेशमा रे, बुढो चाहिँ।
हजुर।
2 दिन अगाडिको कुरा हो कि सिन्धुलीको बुढो चाहिँ कोरियामा गएको छ अरे। बिचरा चुन्डिया छोराछोरी, तिनजना छोराछोरी, दुईटा छोरा एउटा छोरी बिहा हो कि के भन्छ।
अरू प्रश्न गर्नु तपाईँले।
जस्तो मैले ट्रेड आवरको सपोर्टको बारेमा कुरा गरेको थिएँ नि, के कस्तो के के च्यानल मेकानिजम के छ त्यसको, त्यो बारेमा क्ल्यारिटी।
सब हजुर, सब कस्तो कस्तो सपोर्ट गर्नुभयो भन्नुहुन्छ सर? सपोर्ट कस्तो सपोर्ट?
अनि जस्तो के कहिलेकाहीँ के हुन्छ, टिएमएस चल्दैन अथवा के हुन्छ, एरर आउँछ त्यो टाइपको, अथवा अनएक्सपेक्टेड कुनै सेयर नआइदिएको, फर इक्जाम्पल आज आएर बेच्नुपर्ने हेर्दाखेरि नआइदिएको अथवा त्यो टाइपको चाहिँ हुन्छ नि, त्यो टाइपको सपोर्ट भने टेक्निकल रिलेटेड मेनली भनौँ न, टेक्निकल सपोर्ट त्यो।
हजुर, त्यस ए हजुर, त्यसको चाहिँ हाम्रो त वाट्सएपमा हाम्रो सपोर्ट छ।
हजुर,
कस्तो छ थाहा छ?
सपोर्ट छ। अनि जस हाम्रो ट्रेडिङ टाइममा फुल्ली सपोर्ट हुन्छ हाम्रो।
ओके।
सर अर्को कुरा हजुरलाई सोध्न चाहेँ, यो हजुरको चाहिँ नि जस्तो प्लिज गरेको सेयरहरू रिलिज गर्न खोज्दाखेरि, जस्तो मैले
तपाईँको नयाँ कि पुरानो टिएमएस हो कमल सर?
हजुर।
अघि नै कुरा गरेको थिएँ, 16 नम्बरमा चाहिँ लगभग तपाईँको त्यो प्लिज गर्दाखेरि चाहिँ कहिले 14 दिनको चेक पठाइदिने, कहिले 15 दिनको पठाइदिने, यता फेरि ब्याङ्कले नमानिदिने होइन, त्यस्तो त्यस्तो समस्या भइदियो कि बिचमा मलाई एकचोटि।
हो। हजुर हजुर हजुर।
अनि त्यो त फेरि ब्रोकर ब्याङ्कले त तपाईँको 7 डेज मिनिमम चेक माग्छ होइन।
हो, हामीले पनि 7 डेजकै दिन्छौँ।
त्यस्तो त्यस्तो समस्यामा चाहिँ के छ सर, हजुरको चेक चाहिँ अन टाइम पाइन्छ नि प्लिज गऱ्यो भने त होइन?
पाइन्छ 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 पाइन्छ, एकदमै पाइन्छ। तर तपाईँले त्यो टाइममा बेच्नु भएन भने पनि हामीले पनि बेच्नु पर्ने अब बाध्य नै हुन्छ फेरि तपाईँको चाहिँ।
बेच्नु भएन भने त फेरि रिप्लिज गर्न मिल्यो, त्यहाँ धेरै कुरा गर्न मिल्यो नि त, त्यो त समस्या भएन नि त।
हो हो हो।
जस्तो हजुरको मैले बेच्नै पाइनँ, ल मैले चाहिँ नि भ्याएन भने त त्यसलाई रिप्लिजमा पठाउनु त हजुरले टाइम दिनुहुन्छ होला नि त।
नै त्यो टाइम त हुन्छ, तर त्यति सेयर फुकुवा भयो भने त त्यो दिएको दिनमा चेक त साट्नु साल्छ बैंकले त फेरि।
होइन, सेल गर्ने भनेपछि त तपाईँको सेल गर्ने भनेर रिलिज गरे हुन्छ, तर ब्रोकरले चाहिँ नि त्यो पैसा अलिकति तपाईँको लम्बाइदिने क्या, जस्तो 7 दिनमा छैन पुग्दैन हाम्रो, 12 दिनको लैजानु भनिदिने, कहिले 15 दिनको लैजानु भनिदिने, त्यस्तो त्यस्तो गरिदिने कि
हो। हजुर। हजुर, हो। हजुर।
त्यो समस्याबाट चाहिँ छुटकारा
त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो समस्या चाहिँ आएको छैन हाम्रोमा, अन टाइमै भइरहेछ होइन।
हजुर हजुर
भविष्यमा पनि त्यो चाहिँ हुन्छ होला सर।
हुन्छ, हस् हस्।
घरबाट फोन आएको थियो, मलाई रिस उठेर बोल्नु।
अनि अर्को सर के भन्नुहुन्थ्यो कि
त्यो तपाईँहरूको टिएमएस चाहिँ नयाँ हो कि पुरानोमै छ, के छ सर त्यो बारेमा?
हाम्रो पुरानोमै छ, पुरानै छ हाम्रो टिएमएस।
हस्, धन्यवाद।
मैले पनि हेर्दाखेरि पर्सनल्ली पनि पुरानै ठिक लाग्यो होइन। मैले त डिजिएफको पनि हेरिरहेको थिएँ अरू अरूको ब्रोकरमा, त्यसमा भन्दा मलाई पुरानैमै राम्रो लागिरहेको छ अहिले।
मैले गर्दिनँ। ए ए बिहान भाउजूले फोन हाल्न मलाई इरिटेट लाग्छ, दिनमा 10 चोटि फोन हाल्छ काम
ल अरू केही प्रश्न छन् भने भन्नुहोस्। फेरि आज कार्यक्रम तपाईँको पनि
हो, कसलाई यो दिनमा 10 चोटि।
यहाँनिर
मिस्टरजी के थियो कि?
हजुर, के
मलाई धेरै फोन हाल्ने लास्टै रिस उठ्छ। अनि बिहान
ल राजन सर, ल धेरै धन्यवाद छ। ल
बुटोल कुन ठाउँ हो हजुरको भन्नु त, म भोलि आउँछु।
बुटोल मिलन चोक हो, मिलन चोक
मिलन चोकमै हो ठ्याक्कै? कता पूर्व, कता साइड?
हो, ठ्याक्कै मिलन चोक हो। मिलन चोक हाइवे नै हो, बोर्ड छ बाहिर, ट्याक्कै देख्नुहुन्छ।
कता साइड यता? ए ओके, माथिबाट झर्दा राइट कि left side?
Left.
Left side.
हजुर, त्यो दियालो फुल्टेरमा छ नि माथितिर।
दिउँसो
अँ, दियालो भित्र अगाडि अँ।
हो, त्यहाँ आउनुभयो भने मसँग पनि भेट हुन्छ, के समस्याहरू छन् भने पनि गर्न सकिन्छ।
दियालो। ए हस्, ल ल।
कमल सर, भ्याली बाहिर कुन कुन ठाउँमा ब्रान्च छ? किनभने तपाईँको वेबसाइटमा रहेन रहेछ कि, भनिदिनु न त्यो बारेमा।
हाम्रो ब्रान्च चाहिँ बुटोल मात्र हो अहिलेसम्म चाहिँ।
सुरु हो त्यो पनि।
हस्, thank you.
पकाउने कहिले, खाने कहिले, भाँडा कहिले, आफ्नो काम खाना खालि फोन आउने, खालि फोन आउने, ठिकै
हजुर
त्यही त
सबै खाएको
हजुर सर, ल अरू केही छ भने भन्नुहोस्।
सबैजनाको।
मलाई फुर्सदै छैन, अनि रिस उठ्छ मलाई।
अलिक ट्रेड गर्दाखेरि कोलाटरहरू केही आवश्यक पऱ्यो भने पनि लाइभ ट्रेडिङ टाइममै फुल्ली फास्ट सर्भिस नै हुन्छ।
त्यो इम्पोर्टेन्ट नै त्यही हुन्छ कि।
फोन पनि गर्नु पर्दैन, वाट्सएपमै सपोर्ट हुन्छ हाम्रो चाहिँ।
फुल्ली।
ल यति भन्दै आजको कार्यक्रम ल राजन सर।
खै राजन सर कता जानुभयो?
पसलमा जोइन हान्ने मेसेज फोन आयो, छुट्टै छुट्टै हान्नु नि फोन पनि। मान्छे बिजी हुन्छ, के हुन्छ, कहाँ हुन्छ, कोसँग हुन्छ, त्यो जोइनबाट कति फाल्छु फेरि जोइन गर्छु,
मेरा बा। हो, ठिक हो, ठिक।
कति रिस उठ्छ।
सक्यो अरे अखोर्ने त।
ल हस् सर, राजन सर, ल धन्यवाद सर। ल कार्यक्रम आजलाई यति गरौँ सर।